दर्शक महानुभावहरू, ओएसनेपालको प्रत्यक्ष लाइभमा हार्दिक स्वागत छ। हामी विश्वभरबाट हामीलाई हेर्नुहुने तमाम दर्शक महानुभावहरूलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। र आज हामीले कोरोना भाइरस जो विश्वका लागि एउटा चुनौतीको विषय बनेको छ र नेपालमा पनि यसको एउटा किसिमको जोखिम आउन सक्छ भनेर विश्व स्वास्थ्य सङ्गठनले भनिसकेपछि हामी पनि सचेत बन्नुपर्छ र विश्वभरि नेपालीहरू बसोबास गर्ने गर्दछन् र विश्वका लगभग 100 भन्दा बढी राष्ट्रहरूमा यसले आक्रमण गरिसकेको छ र अहिले विश्वका शक्तिशाली राष्ट्रहरूका लागि चुनौतीको विषय बनेको छ। र हामीले आज एकजना चर्चित डाक्टर कल्याण सुवेदी सर जो अमेरिकाबाट अहिले प्रत्यक्ष लाइभमा हुनुहुन्छ, म उहाँसँग कोरोनाको विषयमा धेरै अलिक गहन रूपले छलफल गर्न गइरहेको छु। सर, तपाईँलाई विशेष रूपले स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, thank you for inviting me.
Okay sir, तपाईँको समय, तपाईँ अलिकति व्यस्त पनि हुनुहुन्छ र मैले धेरैचोटि तपाईँलाई इन्भाइट गर्ने प्रयास गरेँ तर पनि अहिले जुर्यो, एकदमै खुसी छु। र नेपालमा हामी नेपालीहरूका लागि पनि एउटा चुनौतीको विषय बनेको छ यो। नेपालमा अहिले नै त्यति देखा परेको चाहिँ छैन, तर भारतमा धेरै व्यक्तित्वमाथि चाहिँ देखियो होइन, यो भाइरसका जति पनि ब्याक्टेरियाहरू अहिले केही क्वारेन्टाइनमा पनि छन् र विश्वका विभिन्न राष्ट्रहरूमा पनि अहिले एकदमै सचेतना अप्नाइरहेका छन्। यो भाइरस कस्तो भाइरस हो? हामी सुरुमा यहाँबाट सुरु गरौँ।
यो भाइरस कोरोना भाइरस हुन त अहिले बल्ल नाम प्रख्यात भयो होइन, यो पहिलेदेखि नै भएको भाइरस हो।
हजुर
यसले अब सरल भाषामा भन्दा यसले आफ्नो रूप परिवर्तन गर्यो भनेर बुझ्नुपर्छ।
हजुर
नयाँ स्ट्रेनको भाइरस अहिले संसारभर फैलिएको छ। मैले यहाँ डेटा हेर्दै थिएँ, अहिले 5416 जनाभन्दा धेरैको मृत्यु भइसकेको छ।
हजुर
यस भाइरसको बारेमा हामीलाई धेरै कुरा थाहा छैन भन्नुपर्छ अहिले है, किनभने यो झ्यापै फैलियो अनि यसको बारेमा अनुसन्धानहरू धेरै हुँदैछन्, तर यसले चाहिँ किन यसरी छोटो समयमा किन यसरी फैलियो होइन।
हजुर
अब अर्को प्रश्न पनि छ यहाँ, बच्चा बच्चीलाई असर गरेन, बुढाखाडालाई किन गर्यो देखि लिएर यो सर्फेसमा कति लामो समय बस्छ, धेरै कुराहरू यो एक्ज्याक्टली कसैले भन्न सकेको छैन होइन।
हजुर
धेरै कुराहरू धेरै ठाउँमा आएको छन्, रिसर्च हुँदैछ होइन, यसको फाइनल यही अहिलेसम्म हामीले भन्न सकेको छैन ठोक्कको साथ।
ओके हजुर। र कल्याण सर, जस्तो बालबालिकालाई बढी अट्याक गर्न सक्छ र उहाँहरूको मृत्यु हुन सक्छ र त्यसै गरी मैले पछिल्लो डाटा हेरे अनुसार 6 वर्ष मुनि र 60 वर्ष माथिकोलाई चाहिँ अलिकति बढी जोखिमपूर्ण, तपाईँको अनुमानले रिसर्चले के बताउँछ? किनभने तपाईँ आफै स्वयं पनि युएसमा हुनुहुन्छ, राम्रैसँग हेरिराख्नु भएको छ।
मैले यसबारे पोस्ट पनि गरेको थिएँ, बच्चा बच्चीलाई भन्दा पनि बुढाखाडालाई असर गरेको देखेको संसारभर नै।
हजुर
यो खास हामीले चाइनामा जे भयो त्यसैलाई नै संसारभरकाले, अमेरिकाले पनि चाइनामा जे भयो र अहिले त अरू देशमा इटाली र साउथ कोरियामा जे भइरहेछ त्यसैलाई हेरेर नै हामीले यहाँ अनुमान गर्नुपर्ने हुन्छ होइन।
हजुर
बुढाखाडालाई अब सोझै भन्दाखेरि इम्युन शक्तिको, अब इम्युन जो फाइट गर्ने शक्ति छ बुढाखाडा, हामी जति उमेर बढ्दै जान्छ जति कम हुँदै जान्छ, त्यो फाइट गर्न नसकेर हो भनेर बुझ्नुपर्छ अहिले।
हजुर
त्यहाँभन्दा धेरै चाहिँ मैले भन्नु मिल्दैन किनभने रिसर्च भएकै छैन कि,
हजुर। र यो यसको भ्याक्सिन अहिलेसम्म फाइन्ड आउट भएको छैन, कहिलेसम्म आउला सर?
ठोक्क गर्न सकेको छैन।
कल्याण सर, लगभग कति समय लाग्ला?
भ्याक्सिन त धेरै देशमा धेरै कम्पनीहरूले, युएसमा पनि धेरै कम्पनीहरूले बनाउँदैछन्, तर अब पुरानो तरिकाले सोच्ने हो भने एक वर्षै लाग्छ जुन ट्रेडिसनल तरिकाले भ्याक्सिन बनाउँदाखेरि।
हजुर
तर अहिले अलिक फास्ट ट्र्याकले अलिक फरक किसिमले बनाउन पनि मिहिनेत गरेछन्, जसले पहिले ल्यायो त्यो प्रयोग गर्ने भनेर।
हजुर
अझै एक दुई महिना लाग्छ जस्तो छ प्राइमरी टेस्ट गर्नलाई मात्रै, पब्लिकली पाउन होइन, पब्लिकली पाउन र अझै नेपालमै पुग्नु त धेरै समय लाग्छ है भ्याक्सिन चाहिँ।
हजुर
तर टेस्ट गर्न बाहिर चाहिँ विचार गर्नको लागि पनि अझै एक दुई महिना लाग्छ भन्ने अनुमान गरिरहेको छ।
हजुर। र कल्याण सर, अहिले लगभग 5000 भन्दा बढी होइन मरिसके, धेरैको मृत्यु भइसके, धेरै क्वारेन्टाइनमा पनि छन् र हामी यो भाइरसबाट, यो रोगबाट बच्नको लागि के गर्नुपर्छ? हुन त तपाईँले पहिला पनि भिडियोहरू अपडेट गरिसक्नु भएको छ, धेरैले हेरिसक्यो।
मैले भिडियो अपलोड गरेको
सिम्पल।
सिम्पल कुरा अब यो सर्न नदिने है, एकबाट अर्कोलाई सर्न नदिने हो।
हजुर, ओके।
अहिले समयमा थाहा पाएको कुरा मध्येमा चाहिँ ह्यान्ड वासिङ नै महत्त्वपूर्ण छ, किनकि हातबाटै सर्ने भयो।
हजुर
यदि तपाईँ र म नजिक भएको भए ह्यान्डसेक गर्दाखेरि अथवा मैले एउटा ठाउँमा छोएँ, तपाईँ त्यो ठाउँमा छोएर तपाईँलाई सार्नुहुन्छ, तपाईँले अरूलाई सार्नुहुन्छ, यसरी नै सरेको।
हजुर।
यदि हामीले ब्रेक गर्न सक्यौँ भने भाइरस त आफै नै अन्त्य भएर जाने कुरा हो है। केही घन्टादेखि केही बढीमा 2 हप्ता, 2 हप्ता चाहिँ यसलाई चेक गर्न सकियो भने यो फैलिएन, होइन भने अब सावधानी अपनाएन भने, प्रिभेन्टिभ मेजर गरेनौँ भने यो फैलिँदै जान्छ।
हजुर, हो हो। हजुर।
जस्तै इटलीमा फैलिएको छ, मैले हेर्दैछु टप 3मा इटली, इरान र साउथ कोरिया, स्पेन भइरहेछन् अहिले होइन। तिनीहरूले समयमा सावधानी अपनाएनन्। हेर्नु, हातको कुरा गरेँ। अर्को चाहिँ खोक्दाखेरि अब खोक्दा पनि जान्छ नि यो, त्यसको लागि अब हामीले छोप्नु पर्यो। अब हातमा होइन कि मिल्छ भने त टिस्यु पेपर भनेको छु मैले होइन।
हजुर।
अब लिएर हिँड्ने चलन धेरैको आजकल। कसै भएन भने अब एल्बोभन्दा पनि अझै राम्रो त यो आफ्नै स्वेटरभित्र हुन्छ, किनकि अरूलाई नसरोस् भनेर आफूलाई पनि अझै स्वेटर
हजुर। ओके, जस्तो हाच्छियो गर्दाखेरि यसरी ओपनली नगर्ने, यहाँ गर्ने या यसरी गर्ने होइन, यो चाहिँ यसको रिजन
सकिन्छ भने पेपर त्यस हुनुपर्छ भन्नुहोस्।
के सर? जस्तो अब एकदम पब्लिकतिर त्यो धेरै ठाउँ स्प्रेड नगरोस् भनेर के स्प्रेडिङ के?
हजुर, अब यहाँ बाहिर युएसमा चाहिँ यो चाहिँ पहिलेदेखि नै सामान्य फ्लूहरू हुँदा पनि यसरी खोक्नु राम्रो मानिँदैन यहाँ, यस्तो गर्ने चलन सबैको छ, यहाँ गर्छन् नै होइन,
हजुर। हजुर। हजुर।
गर्छन्, चलनै छ। त्यो बाहेक अझै अब यसो गर्दा पनि बाहिर त जान्छ, अझै यो कपडाभित्र गर्ने राम्रो अझै त्योभन्दा पनि सकिन्छ भने त अब अरू मान्छेको नजिक नगर्ने होइन, अब एकदमै बाथरुममा गएर अब त मिल्दैन, खोकी आइहाल्छ, हात स्निज भइहाल्छ होइन, त्यस झ्यापै भइहाल्यो, बानी पार्न पर्यो अब त्यो अरूलाई नसरोस् भनेर।
हजुर। हजुर, डाक्टर कल्याण सुवेदी सर, मैले उहिले नै इन्फर्म गरेको थिएँ होइन, धेरैले मलाई चाहिँ प्रश्नहरू प्रति भएको छ। मैले डाक्टर कल्याण सुवेदी सरलाई निम्त्याउँदैछु, केही प्रश्नहरू छन् भन्दा थुप्रै प्रश्नहरू पनि आए होइन। र जस्तो हात धुँदाखेरि कसरी पछाडिबाट यो अलिकति यो सिस्टम बताइदिनु न, तपाईँले देखाइदिनु न यसरी जस्तो होइन, कति सेकेन्ड?
हात धुने पनि, हात धुने यस्तो भयो, राम्रोसँग चाहिँ एक दुई पटक चाहिँ गरिन्छ, त्यसपछि चाहिँ त्यो मान्छेहरूको चाहिँ के भन्छ भने अल्छी भइन्छ कि हामी सुरुमा चाहिँ एक दुई पटक राम्रोसँग कापामा यहाँ पुरा गरिन्छ गर्नलाई होइन, पछि पछि त्यो यस्तो आइसोलेसनमा को बिरामीहरूलाई सँग एक्सपोज भइरहने, भित्र गइरहने रुमहरूमा यसरी म आफैलाई पनि सोचेर हेर्दाखेरि सुरु सुरुमा एकदमै गरिन्छ, पछि पछि चाहिँ कम हुँदै जान्छ। त्यही भएर हामीले के ध्यान दिनुपर्छ, टिभीहरूमा च्यानलहरूमा धेरैले सिकाएको छन् यसरी कापामा यो भित्र पुरै सिकाएको हुन्छ, पछि पछि मान्छे छोड्छन्।
हजुर।
त्यही भएर आफैले सम्झाइरहनु पर्छ कि मैले राम्रोसँगै धुनुपर्छ, साबुन लगाएर एकदमै माड्ने होइन। अब हामीले कापा त्यो नङमा छोड्छौँ प्रायः, त्यही भएर प्रायः हामीले चाहिँ यो कापा र नङ भनेको हो। अरू अलिक सकेसम्म माथिसम्मै साबुन लगाएर मजासँग माडेर कम्तीमा 20 सेकेन्ड, कम्तीमा 20 सेकेन्ड भनेको लामो समय हो।
हजुर।
तपाईँले 20 सेकेन्ड भन्दा केही होइन जस्तो लाग्छ है। तपाईँ आफै बाथरुम गएको बेलामा यसो हात धोएर बाहिर निस्किँदाखेरि तपाईँले 5-6 सेकेन्ड पनि 5-7 सेकेन्ड गर्नुहुन्छ कि साबुन लाग्यो यसो गरेर निस्किनुहुन्छ। त्यही भएर हामीले त्योभन्दा 2 गुणा 3 गुणा चाहिँ मजासँग सम्झेरै मैले हात धोएको छु, किन धोएको छु, मैले के कारणले भनेर सम्झेर गर्नु पर्यो।
हजुर, जस्तो मलाई साबुन कस्तो साबुन भन्ने पनि छ प्रश्न यहाँ, त्यसलाई पनि अलिक क्लियर पाएँ।
यस्तो अब यो भाइरस हो, एन्टाइभाइरल साबुन त हुँदैन, एन्टाइब्याक्टेरियल साबुन त टन्नै हुन्छन् है।
हजुर।
तर सामान्य साबुन, सामान्य पाइने साबुनले धुँदाखेरि भाइरस त्यहीँ पनि मर्ने पनि सम्भावना रहन्छ, होइन भने पखालेर भए पनि
हजुर। हजुर। र जस्तो
जुन साबुन हुन्छ अभाइलेबल।
हातलाई मात्रै फोकस भन्ने छ विश्वभरि है, जहाँ पनि डक्टरहरूको म सुझाव त्यही देख्छु, शरीरै नधुँदा, शरीरै धुँदा कस्तो प्रब्लम?
शरीर त नुहाउनु पर्यो, शरीर त अब यस्तो बेलामा दिनदिनै नुहाउनु पर्यो हुन्छ।
हजुर।
नेपालतिर अब बिरामी भएकोलाई नुहाउनु नभने चलन पनि छ होइन, झन् नुहाउनु त दिनै नुहाउनु पर्यो। यो हात धुने भनेको के भन्दाखेरि बाहिरतिर भएको बेलामा हुन्छ नि, अब त्यो अरूलाई छुने बित्तिकै भन्न खोज्या हो, नुहाउनु त नुहाउनु पर्यो, अरू शरीरको अन्तै हुनसक्छ नि, गालामै हुनसक्छ होइन, अब कति हुनसक्छ, कपडामै हुनसक्छ, कपडा चेन्ज गर्नु पर्यो।
हजुर। गालामा हुन सक्छ, हो। मानव शरीर धुनु भएको छैन, हात मात्रै फोकस गरे, यता यस्तो गर्दा शरीर यस्तो गर्दा अझ आइहाल्यो नि कीटाणु त यहाँ होइन। अनि त्यसपछि नाक
एक्ज्याक्टली।
त्यही भएर यो मैले अलिकति जिज्ञासा यो लाग्यो धेरैलाई पनि के बनाउन सक्छ भने हात धुने हो अब सक्यो होइन, म क्लिन छु सफा छु भन्ने हुन्छ, यो भ्रमबाट पनि मुक्त गरे।
मुक्त हुनु पऱ्यो। त्यो हामीले हातमा मात्रै जोड, तपाईँ सही प्रश्न सोध्नुभयो, हातमा मात्रै जोडिदियौँ होइन, तर शरीर नुहाइरहने, अनुहार पनि गर्नु पनि यताको अब हात सफा छ अरे मानौँ, अब यहाँ चाहिँ भाइरस छ भने यताको यसरी सर्न सक्छ, किनकि हाम्रो हात चाहिँ अनुहारमा लैरहने बानी पनि हुन्छ कि।
हजुर हजुर
त्यो अर्को चाहिँ समस्या त्यो पनि हो। हामी यसरी तपाईँले हेरिराख्नु भयो भने कोही व्यक्तिहरू बोल्दै बोल्दा पनि यसो गर्ने यसो गर्ने यसो गर्ने भइरहेकै हुन्छ।
हजुर सर।
त्यो बानी पनि हटाउनु पऱ्यो। ह्यान्ड सेनिटाइजर मसँग अघि थियो, अहिले छैन। ह्यान्ड सेनिटाइजर युज गर्ने हो भने चाहिँ अलिकति उत्तिखेर हातमा अनुहार लाउँदाखेरि पोल्ने हुनाले त्यो बानी पनि हट्छ होइन।
यो ह्यान्ड सेनिटाइजर प्रायः जस्तो अब पब्लिक ठाउँहरूमा ढोका खोल्दाखेरि त्यो बेला चाहिँ आफूसँग केही उ छैन त्यो लगाएर चाहिँ त्यसले मात्रै समाउने भन्ने छ होइन।
यदि
यो कहाँ कहाँ युज गर्ने यो ह्यान्ड सेनिटाइजर, कस्तो अवस्थामा गर्ने, अलिक डिटेल बताइदिनु न डाक्टर कल्याण सुवेदी सर।
अब ह्यान्ड सेनिटाइजर अब नेपालको केसमा कुरा गऱ्यो भने त सम्भव छैन लिएर हिँड्नलाई जहाँ पनि।
हजुर
अब बाहिर बसेको नेपालीहरूलाई त खासै युएसमा चाहिँ प्रायः ह्यान्ड सेनिटाइजर लिएर हिँड्ने वा बाथरुममा भइरहेकै हुन्छ, धेरै धेरै जस्तो कमर्सियल्ली त्यो रेस्टुरेन्टहरूमा भइरहेको हुन्छ।
हजुर।
त्यो जसरी साबुन, जसरी हामी अघि साबुनले हात धुने भनेको थियौँ नि, ह्यान्ड सेनिटाइजर पनि त्यसरी नै गर्ने हो सकेसम्म धेरै लामो समयसम्म।
बाहिरको लागि त सजिलो भयो है, र हामी नेपालको लागि पनि अलि चाहिँ यो विषयमा गम्भीर बन्नुपर्ने देखियो सर है। किन नेपालमा त्यस्तो छैन अहिले धेरै ठाउँमा, तपाईँले भनेअनुसार त्यो सही हो। के गर्ने त भन्ने हुन्छ, अब अलिकति तनाव चाहिँ हामीले सिर्जना त गरिदिनु हुँदैन, समस्या आयो भने त।
नेपालमा चाहिँ त नेपालमा के भन्दाखेरि धेरै भाइरस नेपालमा छ पहिलेदेखि, हामी बानी परेर खोकेर यत्तिकै जाने, हामीले त्यस्तो प्रिभेन्सन भन्ने हाम्रो अरूमा नै गर्दैनौँ है।
हजुर हजुर
यसमा चाहिँ गर्नुपर्ने भयो।
हजुर हजुर
नेपालमा चाहिँ पाइँदैन यो अल्कोहल सेनिटाइजर, पाइन्छ किन पाइन्छ होला डिपार्टमेन्ट स्टोरहरूमा, तर जुन मात्रामा प्रयोग गर्नुपर्ने, जति व्यक्तिले प्रयोग गर्नुपर्ने त्यो भोल्युममा उपलब्ध छैन, सक्दैन होइन।
हजुर हजुर।
त्यही भएर त्यो त कुरै भएन। अब फेरि अर्को कुरा के भयो भन्दाखेरि तपाईँ र म सँगै छौँ भने मैले मात्रै ह्यान्ड सेनिटाइजर तपाईँले नगरेर भएन, किनकि तपाईँ फेरि मलाई सर्छ, बुझ्नुभयो नि। यो ह्यान्ड सेनिटाइजर भन्ने कुराहरू पैसा किन्नेले चाहिँ धनीहरूले चाहिँ, धनी त नभनौँ, किन्ने खुबीहरूले अथवा पहुँच हुनेले गरे, अरूले पाएनन् भने पनि घाटा भयो कि सबै चाहियो कि हो त, किनकि एक्लै अर्कोलाई सर्ने कुरा
र त्यो वरिपरिहरू जस्तो विभिन्न पब्लिक स्पोटहरूमा होइन, विभिन्न सुपर मार्केटहरूमा र त्यस्तो ठाउँमा अलिकति पसलहरूमा भनौँ नेपालको हकमा हेर्ने भने त्यो ठाउँमा चाहिँ ह्यान्ड सेनिटाइजर राखिदियो भने त्यसले सजिलो हुन्छ होइन। त्यहाँ अगाडि राखिदियो भने चाहिँ जति पनि
हो, त्यहाँ त्यो पनि सजिलो हुने हो, तर निकै ठुलो भोल्युम यत्रो सानो डिब्बामा पाइन्छ नेपालमा, मैले देखेको छु। यति सानो डिब्बाले भेट्दैन, त्यो ठुलै बोतल ठुलै नै एक्सपोर्ट गर्न पाइन्छ।
ठिक्दैन है। हजुर
त्यो चाहिँ मैले नेपालले बनाउने भनी चाहिँ सम्भव छ, बनाउने एकदमै गभर्मेन्टले लिड गर्ने हो भने अथवा युनिभर्सिटीहरूले कुनै लिड गर्ने हो भने बनाउन गाह्रो चाहिँ छैन यो होइन। नेपालकै धेरै एक्सपर्टहरू हुनुहुन्छ, मभन्दाको जान्ने जान्ने हुनुहुन्छ, बनाउन सक्नुहुन्छ।
हजुर हजुर
यदि चाहिँ गभर्मेन्टले लिड गर्यो, स्वास्थ्य मन्त्रालयले लिड गर्यो भने बनाउन सकिने, गाह्रो त होइन यो है।
हजुर
तर अब त्यो बनाएर प्याकिङ गरेर देशैभरि पठाएर त्यो चाहिँ सम्भव गर्दैन हाम्रो सरकारले अहिले तत्काल गर्दैन।
हजुर
गर्दै हुन्थ्यो भने चाहिँ चाहना हो, अब त्यो चाहिँ अहिले सम्भव छैन। तर जति सक्दो जहाँ फैलिएको छ, जहाँ फैलिनेवाला छ, अहिलेसम्म फैलिएको छैन, thanks goodness. यदि कुनै ठाउँमा फैलिहाल्यो भने त्यो ठाउँमा ह्यान्ड सेनिटाइजरहरू टन्नै राखिदिए हुन्थ्यो भन्ने मेरो चाहना।
हजुर। र अब यो ह्यान्डसेक भयो होइन, अँगालो बाँध्ने सिस्टमको यो त अब इन्टरनेसनल प्र्याक्टिस हो। अहिले चाहिँ पश्चिमाहरूमा पनि हामीले देख्यौँ के अरे डोनाल्ड ट्रम्प, त्यसै गरी मैले आयरल्यान्डको के अरे प्रेसिडेन्ट उहाँको पनि हेरेँ, प्राइम मिनिस्टर उहाँको पनि हेरेँ, दुवैजना भेट हुँदा पनि होइन मिलाएनन्, विभिन्न ठाउँका राजकुमारहरूले पनि मिलाएनन्। अब धेरै ठाउँमा अहिले प्र्याक्टिस भइरहेछ। अब नेपालमा पनि हामीले यो विषयमा के गर्नु पर्ला?
अब नेपालमा त हामीले अब नमस्ते गर्ने चलन छ, नजिक गएर यसो हग गर्ने भनेको यसरी नमस्ते गर्ने चलन छ, हग गर्ने भनेको साथी साथीमा हो। त्यो पनि अब यो भएपछि अब साथी अब हाम्रो जस्तो युवावर्गहरूले अब सोसियल मिडियाबाट थाहा पाइसकेका छन् यस्तो गर्न हुन्न भने त्यो कुरामा चाहिँ हामी बरु डिस्टेन्स भयौँ होइन।
हजुर हजुर
नेपालमा त्यो चाहिँ फेभरेबल भयो हाम्रो कल्चरले गर्दा पनि, र थप अलिकति यो सोसियल मिडियामा धेरै भएको हुनाले त्यो चाहिँ सतर्क गर्न सकियो। तर अब ह्यान्ड वासिङ नेपालीमा हेरौँ न, अब साबुन पाइए पनि पाइन्न नपाइने ठाउँ छ कति ठाउँमा,
हो
है। अब तपाईँ ट्राभल गर्नुहुन्छ भने अब बसहरू, अब मास कम्युनिकेसन, आफ्नो गाडी चलाएर हिँड्ने नेपालमा धेरै हुनुहुन्न। मास कम्युनिकेसन छ, अब मास चाहिँ अब गाडीमा हिँड्ने छ, मास ट्रान्सपोर्टेसन, सरी मास ट्रान्सपोर्टेसन छ।
सकिन्न।
अब त्यहाँ त्यो बस पुरै क्लिनिङ गर्नुपर्छ होइन। अब यदि यो भाइरस फैलिएको खण्डमा है, अहिले त आतङ्कित हुनु त्यो नेपालमा होइन, यदि फैलियो भने गड फर्बिड फैलिहाल्यो भने सम्पूर्ण बसहरू, ट्याक्सीहरू के के छ अब यो ट्रान्सपोर्टेसन को होइन, अब प्लेनहरू होइन, त्यो सबै क्लिन गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो लिडिङ कसले गर्ने, त्यो लिडिङ कसले एक दिन मात्रै गरेर भएन त्यो है। अब नेपालको विमानस्थल त अब त्यो देखि देखि चाहिँ त्यो फोहोर त जुन टोयलेट त त्यस्तो खत्तम भएको छ भने अब, तर अब यो त नदेखिने कुरा सफा गर्नुपर्ने हो कि, देखिने कुरा पनि हो, हेर्दा
यो सब सफा कस्तो रेगुलर कि आज सफा गरेपछि एक हप्तासम्म त्यो काम लाग्छ, कस्तो रेगुलर होला?
होइन। ब्लिचहरू तपाईँले प्रश्न सोध्नु भने थाहा पायो भने ब्लिचै लिएर आउँथ्यो, मैले यहाँ उतापट्टि छ ब्लिच भएको हो भने अलि लामो समय काम गर्छ, अलि हाई कन्सन्ट्रेसनको ब्लिचहरू नै हुन्छ होइन, अलि धेरै केमिकलहरू भएको।
हजुर।
सामान्य अल्कोहल सेनिटाइजर त अब 3-4 घन्टा 4-5 घन्टा गरिरहनु पर्छ, 2-3 घन्टा गरिरहनु पर्छ, किन व्यक्तिले छोइरहेको हुन्छ नि त, छोइरहनु पर्छ।
हजुर, हो, अह।
एकदमै ब्लिचिङ एकदमै क्लिन गर्ने हो भने चाहिँ अब आधा दिन अथवा एक दिन चाहिँ जाला है, किनकि त्यसमा चाहिँ ब्याक्टेरिया लामो समय बस्न सक्दैन, अरू कीटाणुहरू पनि हुन सक्दैनन् होइन।
हजुर।
त्यसो गरे हुन्थ्यो। र अर्को कुरा मैले जोड्न चाहिहालेँ, म बिर्सिनुभन्दा अगाडि नै वृद्ध वृद्धको कुरा गरिएको थियो।
हजुर।
वृद्ध वृद्धमा चाहिँ कसरी जोगाउने भन्ने कुरा गर्छ है, यो बारेमा मैले अर्को भिडियो
ओहो हो हो। हजुर, हुन्छ।
वृद्ध वृद्धले यसरी सोच्छौँ, वृद्ध वृद्धलाई कसरी सोच्छौँ भन्दाखेरि रिभर्स तरिकाले उनीहरूलाई नै चाहिँ रोग छ, त्यो रोग हामीलाई नसरोस् भनेर हामी टाढा भइदिनु पऱ्यो कि, त्यसरी सोच्ने हो भने, किनकि वृद्ध वृद्धको नजिक हामीले सारिन्छ, किनकि हामीलाई चाहिँ लक्षण नदेखिए पनि भाइरस सर्ने भन्ने कुरो पनि आयो नि त।
हजुर।
यो एकदम यो कोरोना यो कोभिड-19को केसमा चाहिँ जुन चाहिँ अब पुरै ठुलो रिसर्च त भइसकेको छैन, तर अहिलेसम्म बाहिर आएको कुरामा चाहिँ व्यक्तिलाई चाहिँ लक्षण देखेको छैन, जस्तै खोक्ने लक्षण हुन्छ, कसैलाई निमोनिया, कसैलाई ज्वरो आउने, त्यस्ता लक्षणहरू नभइकन पनि भाइरस सार्न सक्ने सम्भावना मानिएको छ होइन।
हजुर। हजुर।
त्यस्तो हो भने फर इक्जाम्पल म छु, मेरो घरमा हजुरआमा हुनुहुन्छ, अनि मैले भाइरस लिएर हातमा अथवा कतै शरीरमै लिएर गएको रहेछु भने मलाई केही भएको छैन भने हजुरआमालाई मैले सारिदिन सक्छु।
हजुर।
त्यही भएर मैले के सोच्नु पऱ्यो भने अब हजुरआमाको ठाउँमा नजिक जानु भएन, त्यसको लागि हजुरआमा रिभर्स सोच, त्यसै सोच्दा हुन्छ भने कि हजुरआमालाई रोग छ, म हजुरआमा नजिक जानु हुन्न भने सोच्दियो, तरिकाले सोच्दा पनि भयो।
हजुर। अह।
अब कम्तीमा के गर्नु, यदि कुरा गर्नु पऱ्यो कि यदि नेपालमा कोरोना भाइरस फैलिएको स्थिति भयो भने, अहिलेसम्म छैन, thanks goodness, बुढाबुढीहरूलाई अलि आइसोलेट गरेर राख्नुपर्ने हुन्छ। हामी युवाहरू बाहिर जुन बाहिर गन्छौँ, बाहिर घुलमिल हुन्छौँ, बाहिर छोइरा हुन्छौँ, वृद्ध वृद्धहरूलाई चाहिँ दुई तिनवटा तला घर छ भने त मैले माथिल्लो तलामै लगेर राखिराख्नु भन्छु र नजिक पनि नजानु।
हजुर। हजुर।
2-3 मिटर, 2-3 मिटर नभए 3-4 सेफ डिस्टेन्सलाई 4 मिटर पर बस्दिने भने, वृद्ध वृद्धलाई चाहिँ माथिल्लो तलामा लगेर राखिदिने भने, बाहिर निस्किन नदिने भने अब यो भाइरस अब गर्मी आउने, गर्मी जति गर्मी सिजन सुरु हुँदै जान्छ त्यति नै यस कम हुन्छ, यसको चाहिँ सर्न अलिक पाउँदैन तापक्रमको कारण पनि।
Sir doctor Kalyan sir, जस्तो यसका लक्षणहरू बताइदिनु न। जस्तो अब अहिले त नर्मल्ली होइन, खोक्दै गर्दा नर्मल्ली अलिक ज्वरो आयो भने पनि कतै मलाई कोरोना भाइरस त भएन कि भन्ने एउटा किसिमको बडो चिन्ताको विषय छ डर, यसलाई क्लियर पारिदिनु न सर।
एक्ज्याक्ट।
हजुर।
अब लक्षणले मात्रै ग्यारेन्टी गर्न सकिँदैन है, लक्षणले मात्रै सकिँदैन। किन भन्दाखेरि अब कि त त्यो टेस्ट नै गर्नु पऱ्यो कि चाहिँ अब सिटी स्क्यान गरेर इमेज हेरेर अलिकति अनुमान गर्न सक्ने हो।
हजुर।
लक्षण मात्रै हेर्नुहोस्, अब खोकी लाग्ने, ज्वरो आउने है, अब त्यो अब टायरिङ बनाउने अलिक पछि नै अलिकति भइसकेको थियो, खोकी लाग्ने र ज्वरो आउने त्यो त अरूमा पनि छ होइन।
हजुर। हजुर।
ज्वरो यतिको भए अनुमान गर्न, यतिकै लक्षणबाट अनुमान गर्न सकिँदैन। तर यदि आफ्नो वरिपरि टोलमा अथवा चाहिँ नेपालको केसमा चाहिँ भारत गएर आएको छ भने है, अब चाइना त अब विदेश अरू ठुलो देश त रोकिसक्यो, भारत त अझै आउजाउ छ, होइन, गएर आएको छ, अरू बोर्डरतिर गएर आएको छ, अथवा त्यति बोर्डरमा बिहारतिर सरिसकेको छ भने अथवा दार्जिलिङतिर गयो भने, अब यस भारतको कुन ठाउँमा जुन ठाउँमा फैलिएको छ त्यो ठाउँबाट आएको व्यक्तिलाई अब अरू सामान्य रुवाखोकीका लक्षण भए पनि त मेकस्योर गर्न त जानु त पऱ्यो।
हजुर हजुर।
फेरि जाँदाखेरि म के भन्छु भने तपाईँलाई लक्षण जस्तो लाग्यो भने अलिक कभर गरेर जानुहोस्, मास्क लगाएर जानुहोस्, अरूलाई नसरोस् है, हात धुनुहोस्, सबै गरेर बस्नुहोस्, त्यही नै हो। अब लक्षण त मैले त्यहाँभन्दा अझै अरू कुरा अहिले मैले भने लक्षण नभए पनि चाहिँ बाहिर नदेखिए पनि भित्र भाइरस हुने कुरो नि आएको छ बाहिर, होइन।
हजुर।
त्यस्तो भएपछि त खोकी लाग्ने र ज्वरोले मात्रै त भन्न सकिएन, ग्यारेन्टी गर्न सकिएन।
ओके, जस्तो हामी पब्लिक ठाउँमा आयौँ बाहिरबाट होइन, काम गरेर आयौँ, अब बाहिर बस्नेहरू साथीहरू जति पनि हुन्छ, कम्पनी जानुपर्ने हुन्छ, पब्लिक ठाउँबाट अब यो लुगा जस्तो हामीले होइन वासिङ मेसिनमा हाल्छौँ, त्यसलाई कसरी निकाल्ने, कसरी सुकाउने, के गर्ने, अलिक यो तरिका पनि थोरै। हजुर।
ओके, अब यदि विदेशको लागि है, विदेश जस्तै युएसमा पनि भइसकेको छ, अब अरू जापान, अरू साउथ कोरिया, अरू देशमा स्पेनतिर हुन्छ, स्पेन हुन्छ, यो बाहिरको मात्रै है, यो नेपाललाई अलि नमिल्न सक्छ।
विदेश। हजुर। साउथ कोरिया। ओके।
के गर्नु पर्यो भन्दा जस्तै मेरो वाइफ नर्स हो, ऊ हस्पिटल काम गर्छ, म घरबाटै काम गर्छु, यसरी टेली साइट गर्छु होइन। ऊ आउँदा उसले के गर्छ म भन्छु, उसले आउँदा के गर्छ भन्दाखेरि ढोकाबाट छिर्ने बित्तिकै उसले एक सेट कपडाहरू निकालेर सोझै बाथरुममा गएर नुहाएर
हजुर। हजुर।
त्यो हस्पिटलमा जान लागेको कपडा अथवा बाहिर जान लागेको कपडाहरू उसले छुट्टै राखेर प्लास्टिकमा राखेर अनि त्यो छुट्टैलाई चाहिँ उसको कपडाहरू मात्रै अरूसँग मिक्स नगरिकन त्यो सजिलो पनि भयो, लगेर वासिङ मेसिनमा धोएर अनि ऊ राखेको हुन्छ। अनि मैले के गर्छु एज मैले के गर्छु भन्दा ऊ आएपछि अथवा ऊ आउनुभन्दा अगाडि पनि ब्लिचहरू हुन्छ, जुन क्लिनिङ डिसइन्फेक्टिङ एजेन्टहरू हुन्छ, पहिले स्प्रे गरेर त्यो नब्स, ढोकाको नब्सहरूमा जहाँ जहाँ उसले छुने सम्भावना रहन्छ, किनकि म घरमै हुन्छु, मेरो काम घरबाटै हो।
हजुर।
मैले उसले छुने सम्भावना ढोकादेखि सबै कहाँ कहाँ छुने सम्भावना रहन्छ, उसले शरीरले छुने ठाउँमा पनि स्प्रे गर्दै स्प्रे गरेर गरिरहेको हुन्छु अगाडि आउनुभन्दा अगाडि, आएपछि पनि।
हजुर।
अब अफकोर्स ग्लोभ्स लगाइन्छ, अनि त्यतिकै स्प्रे गरिदिएपछि अलिअलि जम्स मर्छ, अनि पछि गएर फेरि अरू डिसइन्फेक्टेन्ट वाइपहरू पाइन्छ नि विदेशतिर त, अनि मजाले वाइप गर्ने, त्यो बाहिर लागेको कपडाहरू छुट्टै धुने र जहाँ आफूले जहाँ जस्तै चाबीहरू चाहिँ छिर्नुभन्दा अगाडि गरे अझै राम्रो।
हजुर। हो। हजुर।
तपाईँको गाडीको चाबी हुन्छ, घरको के हुन्छ, त्यो डिसइन्फेक्टेन्टहरूले अल्कोहल बेस्ड भयो नि भयो, ब्लिच जुन भए पनि भयो, त्यसले चाहिँ राम्रोसँग चाबीहरूदेखि आफ्नो सामानहरू के के छ, पर्सहरू जुन चाहिँ बाहिर निकालिन्छ, अब हेडफोन पनि बाहिर सुन्नुभएको छ भने तारसहित सबै गरेर भित्र पस्नु भने कम्तीमा चाहिँ घरमा तपाईँले ल्याउनु, अरू घरमा बसेकोहरूलाई चाहिँ जोगाउनुहुन्छ।
हजुर। र यो
यो चाहिँ बाहिर बस्नेमा मिल्ने भयो।
ओके, यो मास्कको कुरा पनि गरौँ न, जस्तो मास्क कति अवधिसम्म लाउने, कसरी लगाउने, अलिक तरिका पनि होइन। र यो एउटा मास्क चाहिँ जस्तो अब हामीले हजुर कति समयसम्म प्रयोग गर्न पाउँछौँ?
मास्कको म कुरा, मास्क यस्तो भयो, जुन हामीले मास्क देखिन्छ त्यो पेपर मास्क
हजुर। हजुर, ओहो।
जुन के अरे फार्मेसीमा नेपालतिर पनि पाइन्छ, जुन 5 रुपियाँ 10 रुपियाँ 15 रुपियाँ पर्ने, पहिला अलिक कति पर्छ थाहा भएन। त्यो मास्कले भाइरस रोक्न सक्दैन,
सक्दैन। ओके।
सक्दैन। त्यो मास्क त वास्तवमा जो बिरामी छ अथवा बिरामी, जस्तै म बिरामी छु भने मैले अरूलाई नसार्ने भनेर लगाउने कुरा हो।
हजुर।
वा र त्यो मास्कले के गर्न सक्छ भन्दा ठुलो ड्रपलेटहरू, जस्तै मैले खोकेँ भने खोक्दाखेरि एउटा ठुलो ड्रपलेट ठुलो नै जान्छ नि, त्यसलाई चाहिँ ब्लक गरिदिन सक्ने भयो होइन।
हजुर। हजुर।
होइन भने त्यो भाइरस त सजिलै छिर्छ त्यहाँबाट। अब N95 mask भन्ने सुन्नुभएको छ होला, अहिले त किन्न पनि पाइँदैन, अहिले त विदेशमा मैले खोज्दा नि मैले पाइनँ। त्यो मास्क भयो भने भाइरस चाहिँ रोक्छ। तर अर्को समस्या के छ भन्दाखेरि तपाईँ त्यही मास्क दिनभरि लगाएर बस्नु हुँदैन। यदि त्यो आफ्नै रियाल अथवा वेट हुन्छ नि, अलिकति चिस अब आफ्नै मुखको सलाइभाको त्यो वेट भयो भने त्यो निकालेर फाल्नुपर्छ, काम गर्दैन। बुझ्नु नि, मास्क मात्रै लगाएर
त्यसलाई पुनः पुनः धोएर अलिकति सफा गरेर लाउन मिल्दैन, सुकाएर?
हुँदैन, मिल्दैन, मिल्दैन,
हुँदैन है? ओके।
हुँदैन। अब त्यो धोएर सफा गर्ने भनेको नेपालको कपडाको मास्क हो। अब त्यो कपडाको मास्कले भाइरस छेक्दैन। अब कम्तीमा चाहिँ व्यक्तिले चाहिँ खोक्न सक्दैन, बाहिर जाँदैन, रोकिन्छ भन्नलाई चाहिँ काम गर्यो।
छेक्दैन।
र अर्को कुरो चाहिँ मास्कको चाहिँ साइकोलोजिकल बेनिफिट हुनसक्छ। साइकोलोजिकल बेनिफिट माने यदि मैले मास्क लगाएको छु, प्रपरली मास्क लगाएको छु भने हात चाहिँ यहाँ आउँदैन कि, सम्झिहाल्छ कि यहाँ छुन पाएन नि त, यसो हात आयो भने ए भनेर त्यो अलिकति दिमागमा चाहिँ त्यो मास्क म आफैले प्रयोग गर्दा पनि सम्झिन्छु कि हात अनुहार गएको छ नि, मास्क लगाएको छु भने अलिकति सम्झाउने काम साइकोलोजिकल्ली काम गर्छ वा साइकोलोजिकल्ली अलिकति सेन्स अफ सेफ्टी हुन्छ क्या। यस बेलामा तनाव हुन्छ नि त, त्यो बेलामा चाहिँ ओहो म लगाएको छु, म त स्वस्थ छु, अलिकति साइकोलोजिकल बेनिफिट चाहिँ छ। त्यहाँ आउन पाए चाहिँ मास्क अब धुवा धुलोमा त लगाए भयो के अरे होइन रेगुलरमा, तर यो भाइरसको केसमा चाहिँ सिम्पल मास्कले चाहिँ भेट्दैन है। त्यही भएर मास्कको लागि अब भिडभाडमा जानुहुन्छ भने, अब भिडभाडमै जानुहुन्छ नजिकै त्यतिकै हुन्छ, अब हुन्छ नि, अब ट्रान्सपोर्टेसनमा गाडीमा जानुहुन्छ भने अब अरूको थुक्दाखेरि त थुकै आउँछ नि कहिलेकाहीँ, अब अफिस बस्छ कि मएर, त्यो बेलामा चाहिँ अब लगाए भयो होइन।
हवस् हवस् हजुर,
होइन भने टाढै हुनुहुन्छ, 2-4 मिटर डिस्टेन्समा भइन्छ, टाढा छ, सानो स्पेस सानो ठाउँमा हुनुहुन्छ भने तपाईँले मास्क लगाउनु जरुरी छैन।
लाउनु पर्दैन, लगाइहाल्यौँ भने पनि एक दिन चाहिँ त्यसले धान्छ भनौँ न होइन, बिहानदेखि साँझसम्म।
तर लगाइहाल्यो भने पनि त्यो वेट भएको छ, अब नेपाली शब्दमा के भनौँ, त्यो चिसो भन्नाले त्यो यदि चाहिँ वेट छ भने त्यो काम गर्न फुकालेर फाल्नुपर्छ।
हजुर।
हस्पिटलमा पनि त्यो मास्कहरू एउटा व्यक्तिले हेल्थ केयर प्रोभाइडरले दिनमा चाहिँ 8-10 वटा चेन्ज गरेको हुन्छ, चेन्ज गरे गरे हुन्छ। त्यो एउटा मास्क बिहानदेखि बेलुकासम्म लाउने भनेको त त्यो धुवा धुलोलाई हो, धुवा धुलोलाई चाहिँ
एकैचोटि यो त बाहिर बस्नेहरूको लागि सजिलो छ मास्क, किनभने त्यो किन्न, तर पनि अहिले सर्टेज छ धेरै कन्ट्रीमा, जापानमा सर्टेज देखिरहेको छु म, चाइनामा सबै इन्डियाले बाहिर चाहिँ पठाउन बन्द गरिसकेको छ, सबै देशहरूले आफूसँग भएका मास्कहरू स्टोर गरेर राखेका छन्। अब नेपालको कुरा गर्दा मैले फोन गरेको थिएँ एकजना भाइलाई चाहिँ मास्क लगाउनु भनेर भने, उहाँले मास्क लगाउँदैछु भन्नुभयो र कतिवटा मास्क छ भने एउटै मास्क छ भन्ने कुरो गरे। त्यो जो कपडाको मास्क हुन्छ नेपालमा, त्यही महिनौसम्म त्यसैलाई धोएर लगाउने, त्यसले त प्रोटेक्टै गर्दैन होला नि सर?
होइन। यस्तो भयो, अब त्यस्तो खाले मास्कले कुनै पनि भाइरस प्रोटेक्ट गर्दैन।
हजुर, गर्दैन। के गर्ने त भन्ने छ अब गम्भीर प्रश्न।
अब त्यो चाहिँ अब ठुलो ड्रपलेटहरू, त्यो अब ठुलो कफ झ्याप्पै आयो भने मास्कमा परिहाल्यो, त्यो मास्क निकालेर फाल्न पाए जोगियो नि त, मुखमा त परेन नि, अनुहारमा त परेन नि भन्ने चाहिँ हो होइन।
परेन।
अब कपडाको मास्क त अब धुवा धुलोलाई हो, त्यो धोएर लगाएर लगाउन चाहिँ हुन्छ धुवा धुलोलाई।
ओ हजुर।
त्यो यो भाइरस केसमा चाहिँ त्यही भयो, अब अरूले खोक्यो भने ठक्कै मुखमा नपरोस् भन्नेलाई भयो, म त्यहाँ अरू छैन।
अनि होइन, मेडिकेटेड मास्कहरूमा जस्तो यदि भाइरस आयो भने, ठोक्यो भने पनि त्यो त्यहाँ चाहिँ अलिक भित्र छिर्न पाउँदैन नि त होइन, यस्तो यो लुगाकोमा चाहिँ छिर्न सक्छ इजिली।
त्यो मेडिकल मास्क भन्नाले जुन चाहिँ सर्जिकल मास्क भन्छौँ टेक्निकल टर्ममा, जुन चाहिँ तपाईँले पेपरको मास्क हुन्छ सस्तोमा पाउने खाले, नेपालमा चाहिँ मास्क नै भन्छ नि, त्यो फार्मेसीहरूमा सजिलै पाउने मास्क हो, त्यसले चाहिँ भाइरस रोक्दैन।
हजुर।
अलिक स्पेसल टाइपको N95 भन्ने मास्क हुन्छ अलिकति भन्नुहोस्।
हजुर। डाक्टर कल्याण सुवेदी सर, अब हामी खानेकुराको विषयमा कुरा गरौँ। जस्तो मासु जस्ता कुराहरू पब्लिक ठाउँमा, जस्तो हाम्रो नेपाल त मोमोहरू खाने गर्छन् होइन, त्यहाँ चाहिँ अब पानीपुरीहरू खान्छन्। अब यहाँनिर कसरी उ गर्ने, यसलाई चाहिँ रोक्ने अब, किनभने नेपालको कुना कन्दराबाट पनि हेर्छन् ओएसनेपाल, विश्वभरबाट पनि हेर्छन् र हामीलाई चाहिँ यहाँ एकदम ठुलो यो चाहिँ उहाँहरूका लागि ठुलो एउटा सञ्जीवनी बुट्टी हुन सक्छ।
अब
यो खानेकुराको विषयमा पनि गम्भीर रूपले सम्झाइदिनुहोस् न।
खानेकुरा विषयमा टु प्रङ भयो। एउटा चाहिँ के खाने भन्ने प्रश्न आएको थियो मलाई, मैले त्यो बेला भन्ने भ्याएको छैन, यो बेला भनिहाल्छु।
ओके।
के खाने भन्दाखेरि जे खाए पनि हुन्छ, केही पनि बार्नु पर्दैन, जे खाए पनि हुन्छ, यही खाना पर्छ भन्ने छैन।
हजुर, ओके। यस। हजुर।
घर फलेको फुलेको अब आफ्नै घरमा भएको अथवा घर वरिपरि भएको भए हरियो परियो प्रशस्त खाने, यो यही खाना पर्छ भन्ने छैन, यो खाना हुन्न भने पनि छैन। नेपालको कन्डिसन के छ भने ज्वरो आउने बित्तिकै, खोकी लाग्ने बित्तिकै केही नखाएर बस्ने चलन छ। त्यस्तो बेलामा
हजुर।
ज्वरो आएको छ भने ज्वरो हटाउने औषधि खाने र खाना खाने आधी घन्टा एक घन्टापछि। खोकी लागेको छ भने खोकी बन्द गर्ने औषधि खाने र खाना नछोड्ने है।
हजुर। हजुर।
यो कुरा चाहिँ सम्पूर्ण चाहिँ भाइरसहरू जहिले पनि लागु हुन्छ यो कुरा। यसो कोरोना भाइरस पनि लागु हुन्छ। तपाईँलाई लागिहाल्यो, भइआएको छ भने ज्वरो हटाउने औषधि खानुहोस्, खोकी बन्द गर्ने खानुहोस्, खाना खान नछोड्नुहोस्।
ओके। मासु चाहिँ एकदमै पकाएर खाने भन्ने पनि सुन्दैछु म यहाँ, खाँदै नखानुहोस् पनि भनेका छन्, खाँदै नखाँदा।
अब त्यसमा त्यस्तो गाइडलाइन्स आइसकेको छैन। मासुबाट चाहिँ त्यसै अब मासुमा खोक्दै हिँडेर अब त्यसरी त्यो अलिक त्यो मासु सम्बन्धी चाहिँ त्यति साह्रो चिन्ता गर्नुपर्ने चाहिँ मान्दैन।
हजुर।
अझै मोमो झन् स्टिम भएको हुन्छ, त्यो खानाबाट सर्न भन्दा पनि बरु मोमो खाने ठाउँमा गएर त्यो टेबल बेन्चबाट चाहिँ सर्ने सम्भावना धेरै रहन्छ।
हजुर।
म बाहिर बस्नेहरू त प्रायः सचेत नै छन् डाक्टर कल्याण सुवेदी सर। मैले नेपालको लागि फाइदा होस् होइन, नेपालमा चाहिँ अलिकति गम्भीर रूपमा चाहिँ समस्या आउन सक्छ निकट भविष्यमै भन्ने पनि छ विश्वको विभिन्न विज्ञहरूको आङ्कलन।
नेपालको लागि नेपाल
र तपाईँले अलिकति के पनि बताइदिनुहोस् भने नेपालमा जोइन्ट फ्यामिलीहरू हुन्छ होइन, 6-7 जनाहरू, 10-12 जनाहरू या परिवारको पुरै सदस्यहरू गोलमा एकदमै एक ठाउँमा बसेर खाने कुरा गर्छन्, एकै ठाउँमा बस्छन्, एकै घरमा हुन्छन् र त्यहाँ एकजनालाई यदि त्यस्तो किसिमको रुघाखोकी सामान्य पनि लाग्यो भने त्यहाँ त क्वारेन्टाइनको व्यवस्था त हुँदैन, त्यसलाई छुट्टै रुममा राखिदिने, सबैलाई अरूलाई या त्यो भन्नाले हेल्थ पोस्ट पनि लाने र छुट्टै रूपमा राख्ने कि या के छ त्यसको आइडिया, अलिकति त्यो आइडिया पनि दिनु पर्यो।
अब त्यसको लागि के गर्नु, यदि कोरोना भाइरस नेपालमा फैलिएको अहिले होइन, फैलिएको खण्डमा कसैलाई
हजुर, अहिले होइन, फैलिन सक्छ, भारतमा आइसक्यो छिमेकी राष्ट्रहरू।
आइसक्यो, यदि कुनै सहरमा त्यही सहरमा छ भने यदि आशंका मात्रै गरिएको भए पनि त्यो व्यक्तिलाई अलिक छुट्टै ठाउँमा राख्नु पर्यो, छुट्टै कोठामा राख्नु पर्यो।
हजुर, ओके, छुट्टै कोठामा हस्बेन्ड वाइफ छन् भने पनि वाइफलाई यदि त्यो सङ्क्रमण छुट्टै केही समय छुट्टै बस्नु पर्यो उहाँहरूले।
छुट्टै
ओके,
अब नेपालमा त्यस्तो आफ्नो आफ्नो पर्सनल रुम धेरै हुँदैन, त्यही भएर एउटा कोठा त म्यानेज गर्न सकिन्छ एकजनालाई होइन, उसलाई मात्रै, अरू चाहिँ अब च्याकअप भएर बस्नु पऱ्यो, उसलाई छुट्टै राख्नु पऱ्यो।
हजुर, यस्तो अवस्थामा परिवारले सल्लाह गरेर होइन, परिवारको पनि त मिटिङ बस्दा भइहाल्यो नि, फलानु यस्तो भएको छ, केही समयका लागि छुट्टै रूपमा उहाँलाई राखौँ, अब हामी अरू ठाउँ मिलेर बसौँ भन्ने किसिमको एउटा त त्यो हुनसक्छ नि त समझदारी है।
त्यो गर्नु पऱ्यो। अब नेपालमा चाहिँ पेपर प्लेट, पेपर सामानहरू पाइने हुनाले त्यस्तो कुरामा त्यो खाना पनि त्यो पेपर प्लेटहरूमा दिए भयो, अनि उसले त्यही डिस्पोज गरेर राख्छ होइन, किनकि ब्याक्टेरियाको इन्फेक्सन भयो, ब्याक्टेरियल नहुनाले चाहिँ खाएको कुराहरू त्यो कागज त्यसमा चाहिँ ठुलो प्लास्टिकको झोलामा राखिदिए भयो।
अर्को हजुर, हजुर,
अरूले लगेर जस्तै फर इक्जाम्पल एउटा रुममा बसेको छ भने अनि म यही कोठामा जस्तै मै बिरामी हो भने कसैले ढोकामा ल्याएर खाना राखिदिए भयो, अनि म नजिक नजाने, ऊ गएपछि गएर लिएर आउने, म खाने, अनि त्यसरी चाहिँ अलिक टाढा बस्ने, कम्तीमा 4-5 मिटर पर बस्ने।
हजुर, हजुर,
र यदि म बिरामी हो, शङ्का भएको अथवा हो भने मैले जहाँ पाएँ वहीँ छुनु भएन, ग्लोभ्स लगाएर पनि छुनु भएन। मान्छे के छ भने ग्लोभ्स लगाएपछि एकदमै त्यो पनि कुरा आएको थियो, ग्लोभ्स लगाएपछि हुन्छ भन्ने, ग्लोभ्स लगाए पनि तपाईँको त्यहाँ ग्लोभ्स बाहिर झन् हुन्छ नि त। त्यही भएर जहाँ पाएँ त्यस्तो त्यो व्यक्तिले जहाँ पाएँ उहीँ छुनु भएन, एकदमै धेरै हात धुनु पऱ्यो, उसले पनि मुख कभर गर्नु पऱ्यो। अफकोर्स बिरामीले त अरूलाई नसरोस् भनेर मुख झन् कभर गर्नु पऱ्यो, जतिखेर पनि कभर गर्नु पऱ्यो, खास गरी अरू नजिक गएको छ भने क्वारेन्टाइन नै हुनु पऱ्यो, एउटा रुममा बसै गर्नु पऱ्यो। अब मिल्छ भने त अब छुट्टै ठाउँ बाहिरै आइसोलेट ठाउँमा हो, तर मासमा आयो भने त सम्भव छैन, त्यो आफै घर घरै गर्नुपर्ने कुरा हो।
हजुर,
र अर्को कुरा मैले सम्झाएर हामीले अब यो हुन त कति आत्तिनुहुन्छ पनि होला अहिले बोल्दाखेरि होइन, त्यसरी भन्दाखेरि
ओके।
धेरैलाई चाहिँ केही हुँदैन है। यस्तै यो चाहिँ बुढाखाडालाई हुने भएसम्म छ, 50 नेपालको केसमा 50-55 भन्दा माथि भन्छु म, एभरेजमा 60 भन्दा माथि भन्ने चलन छ। धेरैलाई चाहिँ केही हुँदैन, मर्ने 3-4% जति होलान् होइन। त्यही भएर त्यति धेरै आत्तिनु पर्ने छैन, तर जोगिनु पर्यो अरूलाई सार्न भने युवावर्गले चाहिँ अरूलाई सार्न भएन कि, युवावर्गको काम त्यति, युवालाई अहिले नहुनाले
डाक्टर कल्याण सुवेदी सर, जस्तो अब हामी त युवा छौँ, हामीलाई हुँदैन भनेर परिवारकै आफ्नो चाहिँ हजुरबुवा हजुरआमालाई त जोगाउनु त पर्यो नि। उहाँहरूले परिवारको सबै सदस्य सचेत बन्नुको कारण यहाँनिर वृद्ध आमा बुवालाई पनि जोगाउनु पर्ने अवस्था देखियो।
पर्यो। र अर्को कुरा फेरि युवालाई हुँदैन, युवालाई हुँदैन त भने मैले युवालाई कमै हुन्छ है, बच्चा बच्चीलाई झन् धेरै भयो केस, दुईवटा केस मात्रै, दुईवटा तिनवटा थाहा पाएको छु मैले चाइनाबाट पनि होइन, बढीमा, त्यही पनि आधिकारिक रिजल्ट होइन।
हजुर, हजुर, कमजोर, हजुर, ओके,
र अर्को कुरा मैले के सोच्छु, जुन डक्टरले यो कोरोना भाइरसको बारेमा चाहिँ भनेको थियो र उसको मृत्यु पनि भयो, उसको उमेर त 34 वर्षमा थियो, उसको उमेर त मभन्दा 2 वर्ष कम छ।
हजुर, हजुर,
त्यही भएर युवालाई हुँदै हुँदैन पनि होइन, एक्सपोज धेरै भइरह्यो भने, जो बिरामी छ बिरामीसँग नजिक सम्पर्कमा धेरै आइरह्यो भने उसलाई भाइरस रहने सम्भावना, भाइरल लोड उसलाई धेरै हुन्छ नि त। अनि त्यही भएर चाहिँ फेरि युवालाई असर गर्न त सक्छ है, तर अब ठुलो पिक्चरमा चाहिँ अब युवालाई कम हुन्छ भनेर बुझ्नु
ओके, युवालाई पनि हुन सक्छ, देखियो नि यो चिनमा।
हुन्छ।
त्यही
अब कतिको असर गर्छ अब व्यक्तिमा नि भर पर्ने भयो। अब इम्युन शक्ति कतिको छ शरीरमा, अझै अर्को जोड्नुपर्छ।
ओके,
यदि पहिलेदेखि चाहिँ प्रायः अब हामीलाई हाम्रो गाउँघरतिर भइरहने के भयो, डायबिटिज, ब्लड प्रेसर समस्या अहिलेदेखि त्यही त भए, मुटुका समस्या सम्बन्धीहरू त्यस्ता भएका छन् भने अब उनीहरूको हुन्छ नि, कति धेरै औषधि खानु परेको हुन्छ, शरीर नै अब अङ्गहरू नै राम्रोसँग काम गरेका हुँदैन। नर्मल समयमा त ठिकै गरेका हुन्छ, एकदमै कन्ट्रोल ठाउँमा, कन्ट्रोल स्थितिमा त, तर अब शरीरले अलि बढी काम गर्नुपर्ने हुन्छ नि, अलि बढी हार्ट अलि पम्प धेरै गर्नुपर्ने, ब्लड फ्लो अलि धेरै भएको बेलामा सास अलि राम्रो धेरै फेर्नुपर्ने, अक्सिजन धेरै लिनुपर्ने बेलामा चाहिँ त्यो रोगीहरूले चाहिँ अलि सक्दैनन्, किनकि उनीहरू आफ्नै शरीर नै अब के ट्रान्सफर्मेसन गइरहेको छ, बल्ल बल्ल मेन्टेन भइरहेको छ, त्यही माथि बाहिरी कुरा आएर फेरि त्यसलाई फाइट गर्नु पर्ने, शरीरले भ्याउँदैन, थकित शरीर थकित अङ्गहरू भन्नुपर्छ।
हजुर। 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 ओके।
त्यही भएर पहिले नै रोगहरू छ भने त्यस्ता व्यक्ति युवा भए पनि ध्यान दिनु पर्यो।
ओके। यसमा इम्युनिटी पावर चाहिँ बलियो हुनुपर्ने देखियो। खानेकुरामा, पौष्टिक आहारमा होइन, अत्यधिक निरन्तर खाइराख्नु पर्यो।
हजुर, इम्युनिटी पावर भनेको त अब एउटा कुरा मात्रै भएन। इम्युनिटी पावर भनेको अब पानी प्रशस्त खानेदेखि लिएर छालामा लोसन लगाउने समेत इम्युनसम्म गनिन्छ, किनकि स्किन पनि हेल्दी बनाउनु पर्छ।
खाने, यस।
हुन त यो भाइरस चाहिँ हाम्रो स्किनबाट भित्र छिरेर जाँदैन, यो हामी ठिकै छ।
हजुर।
अब इबोलाहरू के सुन्नुभएको थियो होला लास्ट इयर, त्यो स्किनबाट होइन होइन।
यस।
अब इम्युनिटी भनिसकेपछि धेरै कुरा पर्छन् कि खाने डाइट पर्छ होइन, भाइटामिन्सहरू पर्ने भए धेरै कुराहरू चाहिँ इम्युनिटी भनिसकेपछि त्यो चाहिँ अब ओभरनाइट एक रातमा दुई रातमा हुने कुरो होइन त्यो। अब एक्सर्साइजहरू पनि पर्छ, कतिको चाहिँ फिजिकल्ली फिट छ होइन, त्यसले पनि धेरै कुराहरू फ्याक्टर गर्छ।
हजुर।
त्यही भएर पहिलेदेखि नै स्वस्थ हुनुपर्छ, पहिलेदेखि नै पानी प्रशस्त खानुपर्छ, एक्सर्साइज गर्नुपर्छ, हेल्दी हुनुपर्छ, जिम जोइन गर्नुपर्छ भनेर चाहिँ मैले पनि पोस्टहरू भनिरहेको छु। हामी सब होइन हेल्थ केयर वर्करले भनिरहेकै हुन्छ। भन्नु कारण यस्तै यस्तै बेलामा चाहिँ परिआउँछ भनेर पहिलेदेखि नै शरीरलाई स्ट्रङ बनाउनुपर्छ भन्ने कारण हो क्या त्यो।
निरन्तर। हजुर, डाक्टर कल्याण सुवेदी सर, तपाईँले निरन्तर सचेतना अप्नाइराख्नु भएको छ भन्नाले आफ्नो त्यो जुन जति पनि ज्ञान छ त्यो विश्वलाई बाँडिराख्नु भएको छ। तपाईँको मैले भिडियोहरू पनि हेरिरहेको छु। तपाईँले एउटा प्रतिक्रिया पनि दिनुभएको छ, नेपालले थेग्न सक्दैन है यो भाइरस नेपालमा एन्ट्री गर्यो, यसले व्यापक रूपले चाहिँ एउटा किसिमको एक ठाउँबाट अर्को ठाउँमा सर्यो भनेदेखि नेपालले थेग्न सक्दैन भन्ने किसिमको प्रतिक्रिया दिनुभयो। किन सक्दैन र त्यसका लागि हामीले के गर्नु पर्यो?
नेपालले थेग्न सक्दैन,
Prevention is better than cure भन्छौँ।
अलिअलि त धेरै कुरा त अलि समेटिसक्यो। किन थेग्न सक्दैन मैले भने भन्दा योभन्दा अगाडिको केसहरूलाई जस्तै डेङ्गे भन्छौँ हामी यहाँ, डेङ्गु भने नेपालमा, त्यो केसमा हेर्दाखेरि चाहिँ जुन जसले जिम्मा लिनुपर्ने उनले केही पनि गरेनन्, पब्लिकले जति गरे गरे, त्यो सानो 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 एरियामा स्थानीय सरकारले गरे, त्यो एउटाले मात्रै गरे हुन्न, यो ग्लोबल, यो नेपालको अधिराज्यभरि एकैपटक गर्नुपर्ने कुरा थियो।
हजुर। हजुर। हजुर।
त्यो बेलाको फिडब्याक हेर्दाखेरि, त्यो बेलाको चाहिँ उनको पर्फर्मेन्स हेर्दाखेरि यो त एकदमै फास्ट सर्ने कुरा हुनाले र एकदमै उत्तिखेर नै असर गर्ने, परिवारलाई पुरै असर गर्ने, समाजलाई त्रसित बनाउने कुराहरू झन् प्यानिक भएर, अनि यस्तो बेलामा गभर्मेन्टलाई विश्वास, जुनसुकै गभर्मेन्ट, यो ऊ त्यो होइन, नेपालमा कुनै पनि पोलिटिकल पार्टीसँग जनताहरू खुसी छैनन्।
हजुर।
यो बेलामा कसैले पनि सान्त्वना दियो भने जनताहरूले चाहिँ के अरे चाहिँ ढुक्क हुने स्थिति छैन। यस्तो बेलामा
हजुर।
कोही एउटा व्यक्तित्व आएर, प्रधानमन्त्री होस् वा राष्ट्रपति होस् वा मन्त्रीहरू होस्, स्वास्थ्य मन्त्री को आएर अलिक ढुक्क तरिकाले यो हो, यो हो, यो होइन है भनेर भन्दाखेरि पनि जनताले पत्याउने स्थिति छैन कि। त्यही भएर यसमा प्यानिक हुन्छ, उस्तै पऱ्यो भने भागदौड पनि हुन्छ होइन।
छैन।
त्यही भएर अथवा हस्पिटल, अब हस्पिटलको कुरा गरौँ, अब हस्पिटल पनि अब त्यसै त प्याक हुन्छ, त्यो हस्पिटलमा गएर भेन्टिलेटरमा राख्न पऱ्यो भने सरकारी अस्पतालको स्थिति त्यस्तो छ होइन।
ओके। हुन्छ। छ।
अब हेल्थ केयर वर्करहरू नै चाहिँ धेरै पेसेन्ट लोडमा परेको छ नेपालमा, बाहिरको तुलना हेर्ने हो भने। यहाँ मैले काम गरेको पेसेन्टको सङ्ख्या हेर्ने हो भने त नेपालको त 2-3 गुणा हेर्नुहुन्छ पेसेन्ट दिनमा, मैले हेर्ने सङ्ख्या होइन।
हजुर। हजुर।
अब त्यस्तैमाथि चाहिँ अब यस्ता अब फर इक्जाम्पल अब एउटा टोलमा एकजनालाई चाहिँ कोरोना भाइरस छ भने अरू 8-10 जनालाई चाहिँ रुगाखोकी छ भने पनि उनीहरू पनि जाने भयो कि, अनि उनीहरूलाई पनि राख्नुपर्छ, अनि आइसोलेसन रुममा राख्नु पर्यो, अनि उनीहरूलाई चाहिँ अब टेस्टहरू गरेर रिजल्ट आउन समय लाग्छ, त्यो बेलासम्म आइसोलेसनमा राख्नु पर्यो।
हजुर।
नेगेटिभ आउला रे, 10 जनामा 9 जनाको नेगेटिभ आउला रे, तर त्यो बेलासम्म तिनीलाई पनि आइसोलेसनमा राख्नु पर्यो।
हजुर।
अनि त्यसो भएपछि त्यो झन् तनावले गर्दाखेरि मान्छेहरू हस्पिटलमा जाने, बढी जाने, अनि यसै त स्वास्थ्यकर्मीहरूले धेरै बिरामी हेर्नुपर्छ नेपालमा बाहिरको देशको तुलनामा।
हजुर।
धेरै कुराहरू अब सर, अब अर्को कुरा हेर्नुहोस्, गाडी चल्दैन भने, अब गाडी चलाउने मान्छे डर मानिदियो भने होइन, नेपाल बन्द पहिला हुन्थ्यो नि, जान परे होइन।
हजुर हो।
जस्तै अब बस ड्राइभरले चाहिँ म घर बसिदिन्छु, म चाहिँ सर भनेर बस्दियो भने के गर्ने, आफ्नो गाडी छैन, अब कहाँ अब सेनाको गाडी पठाएर भयो भने कति दिन पठाउने? त्यो स्थितिहरू हामी तयारी छैनौँ। यस्तो यस्तो केसहरूमा हामी तयारी छैनौँ। अब नआइदियोस् आफै यो 1-2 महिना चाहिँ भित्र पस्दिएन भने, नेपालभित्र पस्दिएन भने यो चाहिँ अब समाधान आफै हुन्छ भन्ने अनुमान गर्छौँ, गर्न सकिन्छ अहिले होइन। अर्को कुरा मैले जोडिहालेँ यहाँ बाहिरतिरको हामीले एयरपोर्टहरू त अहिले यो बाहिरबाट पर्यटक आउनु दिएको छैन, मैले भर्खर न्युज हेरेको थिएँ।
हजुर।
इन्डियाबाटै आउन सक्छ, इन्डियाको बोर्डर पनि क्लोज गर्नुपर्ने हुने स्थिति हुनसक्छ। अब त्यो बेला होइन बोर्डर क्लोज गर्नुपर्ने अथवा चाहिँ त्यहाँ अलिकति चेकअप अलि राम्रोसँग हेर्नुपर्ने स्थिति हुनसक्छ। अब हामीलाई सर्ने भनेको इन्डियाबाट हो, चाइनाबाट भएन।
हजुर।
अब त्यो कुरामा ध्यान दिने कसले होइन? अब इन्डियाबाट आयो भने त अब एउटा दुइटा मात्रै आउने त धेरै नै आउँछ नि केसहरू त। अब चाइनाबाट आएकै भए त, अरू देशबाट आएको भए त प्लेन रोकिदिए पुग्थ्यो, धेरै आउँथेनन्। अब जनमानसमा त्रास फैलिने, रोगीहरू धेरै हुने, अनि उताबाट आएको आइ गर्ने भयो भने त एकैपल्ट धेरै केस हुन्छ अनि छेक्न सक्दैन भन्ने कुराहरू मैले गरेको थिएँ।
अहिले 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 तपाईँ विश्वको एउटा शक्तिशाली राष्ट्रमा पनि हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ सर होइन? अमेरिकाले के गरिरहेको छ जस्तो अब हामीले अलिक सिक्नै पर्ने यो विषयमा कसरी प्रोटेक्ट हुने विषयमा एकदम। हजुर।
यहाँको फेरि यहाँको छुट्टै आफ्नै समस्या पनि छ। यहाँ फेरि
हजुर।
फरक समस्या छ। यहाँको समस्या के छ भन्दाखेरि हस्पिटल संसारको बेस्ट हस्पिटलहरू पर्छ, तर के भने बिरामी आज बिरामी भयो भने हस्पिटल जाने चलन हुँदैन यहाँ एकदमै। अब मुटु सम्बन्धी समस्या एकदम इमर्जेन्सी भयो भने इमर्जेन्सी रुम जाने हुन्छ, अरू रुगा खोकीले हस्पिटल जाने चलन हुँदैन।
हजुर।
यो प्राइभेट क्लिनिकमा अपोइन्टमेन्ट लिएर जानुपर्ने हुन्छ। जस्तै मेरो बिरामीहरू म अपोइन्टमेन्ट लिएर चाहिँ आएको हुन्छन्। अब अपोइन्टमेन्ट सिस्टम हुन्छ, अपोइन्टमेन्ट पनि 2-3 महिना अगाडिदेखि हुन्छ। सायद अमेरिकामा भएकाहरूले यो बुझ्नुहुन्छ मैले के भनिरहेको छु भने। अब यस बेला मासमा तनाव भयो भने अनि अमेरिकालाई पनि अर्को किसिमको गाह्रो छ।
हजुर।
हुन त यहाँ अब क्याम्पहरू खडा गरेर रेड क्रसहरू अलिकति तयारी हुन्छन् अथवा यहाँ छुट्टै चाहिँ गर्छ होइन। अब चाइनामा गरे जस्तै स्टेडियमलाई हस्पिटलमा बदलेर होस् कि यहाँ त्यो चाहिँ गर्नु त गर्छ, तर सुरुमा प्यानिक चाहिँ युएस अमेरिकामा पनि हुन्छ, किनभने यहाँको हेल्थ केयर सिस्टम पनि अलिक फरक किसिमको, अलिक झन्झटिलो किसिमको छ फेरि यहाँ पनि।
हजुर। हजुर। हजुर।
तर अब यहाँ त्यही हो, यहाँ चाहिँ इक्जाम्पल दिन्छु, एउटा स्टेटले, न्युयोर्क स्टेटले 2-3 दिन अगाडि आफ्नैले नै त्यहीँको राज्यले चाहिँ ह्यान्ड सेनिटाइजर उत्पादन गरेर बेचेको थियो सस्तोमा र अझै राम्रो क्वालिटीकोमा बेचेको थियो होइन। अब त्यो कुराहरू चाहिँ नेपालमा एक ठाउँमा एउटा राज्यको चितवन हो कि समथिङ कहाँ चाहिँ गर्न सुरु गरेको कुरा आएको अथवा गरिसकेको भन्ने कुरा चाहिँ मैले न्युजमा हेरेको थिएँ, त्यो कतिको सत्य मलाई थाहा भएन। त्यस्ता कुराहरू चाहिँ नेपालले सिक्न सक्छ। अब अरू कुराहरू त अब हामी खालि विदेशीको भर पर्ने, अब चाइनाकै भर पर्ने होला, सहयोग गर्छु भनेकै छन् होइन। अब बाहिरीहरू आएर सहयोग चाहिँ गर्दैनन्, बाहिरीहरू बाहिर अरू देशमा डक्टरहरू आएर अथवा हेल्थ वर्करहरू आएर उपचार चाहिँ गर्दैनन् यस्तो बेलामा, तर इक्विपमेन्टहरू पठाउन सक्छन् होइन, वा टेस्टिङ किटहरू पठाउन सक्छन्। नेपालले सिक्ने भनेको टेस्टिङ किटहरू समयमै मगाएर समयमै त्यसमा खर्च गरेर, किनकि टेस्टिङ किटहरू अहिले टन्नै पाइएको छ, उत्पादन भएको छ। ठाउँ ठाउँमा लोकल एरियाहरूमा पनि उस्तै पऱ्यो भने लोकल फार्मेसीहरूमा पनि एटलिस्ट स्याम्पल कलेक्सन गर्न सक्छन् कि है।
हजुर, डाक्टर कल्याण सर, तपाईँ आफ्नै क्लिनिक हो सर?
होइन, म चाहिँ यो नन प्रफिट अर्गनाइजेसन अन्तर्गत हो, मेरो आफ्नै चाहिँ क्लिनिक होइन।
हजुर, कुन ठाउँमा छ यो युएसए को?
यो म केन्टकी राज्यमा छु म अहिले।
हजुर सर, जस्तो त्यहाँ नेपालीहरू कतिको आइरहेछन् कि केही एडभाइस लिन कि सर?
नेपालीहरू टन्नै हुनुहुन्छ यहाँ, तर नेपालीहरूलाई कसैले त्यस्तो केस भएको छैन।
हजुर।
केन्टकी यही राज्यमा पनि अहिलेसम्म 6वटा, हिजो आज बिहान हेर्दाखेरि 6जनालाई थियो, तर 6जनालाई पहिला सुधार भइसक्यो, त्यो भएको छैन।
हजुर।
यहाँ चाहिँ तनाव चाहिँ अब न्युज हेरेर अथवा सोसियल मिडिया हेरेर अलिकति तनाव छन् होइन, तर स्कुलहरू बन्द गरेको छ होइन, अथवा गर्नेवाला छन्, तयारीमा छन् कति। त्यहाँभन्दा बढी चाहिँ नेपालीहरू यहाँ अब ठिकै छन्, उनीहरूलाई भएको छैन, उनीहरू चाहिँ जो एजुकेटेड छन् यो कुरामा चाहिँ लाग्छ मलाई।
हजुर, र डाक्टर कल्याण सर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन, र विशेष गरेर नेपालमा अहिले इन्ट्री चाहिँ भएको छैन। चिन्ताको विषय के बन्यो भनेदेखि छिमेकी राष्ट्र भारतमा यसले आक्रमण गरिसक्यो, यता चिनमा त छँदैछ उत्पत्ति भएको ठाउँ, उत्पादन भएको ठाउँ, त्यहाँ जन्म भएको ठाउँ होइन यो भाइरसको। र अब हामी नेपाली, सम्पूर्ण नेपालीले बोर्डरबाट के गर्ने, त्यो बोर्डरबाट आऊ त्यहाँ जाने आउने प्रक्रियालाई बन्द गर्ने कि सरकारले बोर्डर क्लोज गरिदिने कि, जस्तो अब अमेरिकाले त गरिरहेछ त होइन, अन्य अन्य राष्ट्रहरूले गरिरहेछन्, के गर्ने होला यहाँनिर अब?
गाह्रो छ।
किनभने हामी चीन र भारत
अब एउटा कुरा हेर्नुहोस्, अब बोर्डरमा बन्दै गरे त राम्रो हो, अब बन्दै गरे पनि अब त्यो पुरै सिल त छैन हाम्रो, एउटा लोकेसन एउटा गेटमा मात्रै बन्द गरेर त अरू त त्यत्रा ठुल्ठुलो सामानको पोकाहरू त छिर्छन् भने अब मान्छे त छिरिहाल्छन् होइन, त्यो पनि सम्भव छैन।
हजुर हजुर छैन हो, सिरिहाल्छन् हो। हजुर।
अब अर्को पनि के सम्भव छैन नेपालमा भन्दाखेरि, अब सम्भव छैन मात्रै भन्नु पर्यो मैले। अब टेम्परेचर नाप्ने चलन छ, टेम्परेचरले नापेर पनि जम्मा कति 10-15% मात्रै इफेक्टिभ भनेको छ अहिलेसम्म। किन भन्दाखेरि लक्षण नभएको व्यक्तिले भाइरस लिएर जाने भएपछि टेम्परेचर नापेर पनि पुरै अर्थ त भएन, केहीलाई रोक्न सकिएला।
जो यस्तो लगाइरहेको हुन्छ नि एकदमै चेकिङ सिस्टम देख्छौँ हामीहरू पनि, त्यो कतिको विश्वासयोग्य छ?
इन्फ्रारेड होइन, त्यो चाहिँ विश्वासिलो हुन्छ है, विश्वास त्यो मेडिकल ग्रेड किन्नुपर्छ होइन।
हुन्छ होइन? हजुर।
कमर एउटा घरहरूको पाइन्छ यो टेम्परेचर, यो घरको यो टेम्परेचरहरू नाप्ने पाइन्छ, यो एसीहरूको कहाँ चिसो तातो अथवा हिटिङहरूको नाप्ने हुन्छ, त्यो चाहिँ अलिकति 2-4 डिग्री नै फरक पर्ने हुन्छ त्यो होइन। तर अर्को मेडिकल ग्रेडको पाइन्छ, त्यो चाहिँ इफेक्टिभ नै हुन्छ होइन। अझै यस्तो बेला
डाक्टर कल्याण सुवेदी सर, मलाई प्रश्न पनि सोध्नु भएको छ डाक्टर सरलाई, डाक्टर कल्याण सरलाई सोधिदिनु भनेर, कि जस्तो अहिलेसम्म सङ्क्रमण नदेखिनु, चिनमा त्यत्रो छ, यतातिर जापान, कोरिया होइन, र इभन भारतमा पनि भयो, हाम्रो नेपालको त्यो मेसिन नै काम नगरिरहेको हो कि सर, के हो? जिज्ञासा एकदमै कतै केही कमजोरी छ कि हाम्रो संयन्त्रहरूमा भन्ने पनि छ अलिकति यसलाई पनि।
अब
हजुर।
काम नगरेको त होइन होला होइन, मैले यसो भिजुअल हेरेको थिएँ, त्यो डिटेक्ट भइरहेको थियो, दुईवटा मेसिनमा एउटा केही समय काम नगरेको भन्ने पनि थियो।
हजुर हजुर।
त्यो हुँदा हुँदै पनि छिर्छन् भन्न खोजेको मैले, किनकि त्यो चाहिँ लक्षण शरीरमा तापक्रम बढिसकेपछि त्यो टाढाबाट तापक्रम मेजर गर्ने कुरा भयो।
यस
तर लक्षण फर इक्जाम्पल अब मलाई हिजो सर्यो, अब म लक्षण देखिन चाहिँ उस्तै पऱ्यो नि एक हप्ताभन्दा बढी लाग्ला होइन, लाग्छ नै होइन, कम्ती 5-6 दिन लाग्ने भयो।
हजुर।
अब मलाई हिजो सर्यो, म बोर्डर कटिदिएँ, मलाई टेम्परेचर म क्लिन छु, सबै मेजर क्लिन छु, अब मैले आएर सारिरहेको हुन्छु होइन। त्यही भएर त्यो टेम्परेचरले अब केहीलाई स्क्रिनिङ गर्न सजिलो भयो, कोही नपस्ने भयो, किनकि अलरेडी लक्षणै देखाइसके, तर फुल त्यो इफेक्टिभ चाहिँ हुँदैन। त्यही भएर त बोर्डर क्लोज गरे नि त कति देशले कति ठाउँमा, त्यसले पनि इफेक्टिभ नभएर क्लोज गरे हुन् अमेरिका।
हजुर।
अब नेपालले चाहिँ बोर्डर क्लोज कसरी गर्छ र खै अहिलेसम्म म कुनै पनि गर्न सकेको छैन होइन। अब व्यक्ति
केही समयका लागि चाहिँ गरिदिनु भयो भने चाहिँ राम्रो है।
दुइटै देशको समझदारीमा गऱ्यो भने
गर्यो भने
एक्लै समझदारीमा होइन, त्यो हायर लेभलमै कुरा गरेर, जस्तै अब मोदीले होइन बिहान नेपालको हाम्रो चाहिँ युएसको बिहान नेपालको हिजो बेलुका चाहिँ ट्विटर मार्फत सँगै अब सार्क राष्ट्रहरू मिलेर यसलाई केही निर्णय गरेको त्यही कुरामा चाहिँ बरु बोर्डर क्लोज गरौँ भनेर प्रस्ताव नेपालले राख्न सक्छ।
गर्ने भनेका छन् हो,
यस्तो गरौँ, हाम्रो पनि सर्दैन, उताबाट यता आउँदैन, एक महिना गऱ्यो भने यो टेम्परेचर बदलिएसँगै चाहिँ यो कमजोर भएर अथवा रोकिएर जान सक्ला, गरौँ भनेर प्रस्ताव राख्न चाहिँ सक्छ।
सक्छ।
त्यति हो गर्नु मन।
हजुर। र डाक्टर कल्याण सुवेदी सर, हामी कार्यक्रमको अन्तिममा पनि छौँ र जाँदा जाँदै विश्वभरि रहेका नेपालीहरू, बाहिरका नेपालीहरूका लागि अलिकति गर्नै पर्ने कुराहरू, यो विषयमा सचेत अपनाउनै पर्ने कुराहरू र नेपालभित्रकाले चाहिँ सचेत अपनाउनै पर्ने, अहिले हामी एकदम केयरफुल, जस्तो तपाईँले चाहिँ हामी विदेशमा देख्छौँ माथिल्लो लेभलबाट गभर्मेन्टबाट कुनै कदमहरू चालियो भने त्यो एकदम काइन्डली अनेस्टली जनताले पब्लिकले फलो गरिरहेको देख्छौँ है। नेपालमा चाहिँ त्यो चाहिँ देखिँदैन जस्तो छ मलाई अलिकति।
एक्ज्याक्टली होइन, किन भन्दाखेरि त्यो अब यो पोलिटिकल कुरा आउँछ।
अब
यो चाहिँ हामी पहिलेदेखि नै उनले जे भन्छन् उनले त्यो गर्दैनन् भन्ने पब्लिकलाई थाहा छ कि उनीहरूले अहिलेदेखि यसो गर्न हुन्न भन्यो, भ्रष्टाचार गर्न हुन्न भने उनीहरूले आफै गरेका छन्, यस्तो गर्न हुन्न भने आफै गरेका छन् भने अब यो कुरा पनि अब यो ट्रस्ट गर्दैनन् कि आफ्नै जुनसुकै पार्टीको नेताले आफ्नै कार्यकर्तालाई यो गर यो नगर भने नि अब चाहिँ मान्दैनन्, यस्तो भइसक्यो।
हजुर छ हो। सिस्टम हजुर।
त्यस्तो भएपछि जुन बाहिर भएको सिस्टम नेपालमा त्यो पनि सम्भव छैन। अब आर्मी लगाएर चाहिँ हात धुनु लगाउनु कुरो हुँदैन।
हजुर।
त्यो यो भनेको त ट्रस्ट होइन, आफ्नो हायर लेभललाई ट्रस्ट गर्ने कुरा भयो होइन, आफ्नो सिस्टममा हाम्रो सिस्टममा ट्रस्ट नै छैन, त्यही भएर यो पनि गाह्रो छ क्या।
हजुर।
अब यो चाहिँ केस स्टडी हुने भयो देशको लागि, यदि नेपालमा नफैलियोस् है, फैलियो भने जनताले कसरी रियाक्ट गर्छ, फेरि जनताहरू एकदमै सहनशील चाहिँ छन् नेपालीहरू। बाहिर बस्ने हामी बुझ्छौँ, नेपाली हामी धेरै सहनशील हो। बाहिर भए अहिले चाहिँ के के गरिसक्थ्यो यो केसमा होइन कि अरू अरू केसमा जुन चाहिँ गभर्मेन्टले चाहिँ जस्तो देखाएको छ, रवैया देखाएको छ, सहँदैन बाहिर।
हजुर।
नेपालले चाहिँ सहनी हो, हामी सहनशील नै हो। त्यही भएर यो सहनशीलता चाहिँ लाई अपर्च्युनिटी ग्राब गरेर यो साइकोलोजीलाई अपर्च्युनिटी गरेर सरकारले चाहिँ ल हामी यो चाहिँ मानिदिनुहोस् प्लिज भनेर अलिकति प्रयोग गरे जनताले मानिदिन पनि सक्छन् है। फेरि त्यो साइकोलोजी बुझेको जानेको अलिकतिले चाहिँ गर्नु पर्यो। अब हावादारी कुराहरूमा जतापाए पनि बोलिदिने, ओ हामीले चाहिँ उपचार गर्न सक्दैनौँ, हामीले क्वारेन्टाइन यस्तो चाहिँ हामीले अस्ति के कुरा आएको थियो भन्दा आफै चाहिँ क्वारेन्टाइनमा बस्नुहोस् हामी सक्दैनौँ भनेर त्यत्तिकै ठाडो भाषा बोल्नुभन्दा त्यो हो सरकारले सक्दैन, सरकारले मिलाएर भन्नु पऱ्यो कि अलिकति हामीले सकेसम्म गर्छौँ, हामी छौँ तपाईँको स्वास्थ्यको लागि होइन नि, हामी गर्छौँ, तर तपाईँले सहयोग गरिदिनुहोस् है भनेर अलिकति मिलाएर अलिकति तरिका मिलाएर भयो भने हामी नेपालीले मान्छौँ, हामी त छौँ। तर अब त्यो सुरुवात नै राम्रो भइसकेन कि, त्यही भएर त्यसमा अलिकति टोनहरू चेन्ज गरेर अलिक अथोरिटेरियन नभइदिएर अलिकति हामी तपाईँको सेवाको भनेर अलिकति भाषा मिलाएर चेन्ज गरेर भनिदियो भने चाहिँ जनताहरू मान्छन्, सायद चाहिँ फलो गर्छन् होला। विदेशमा चाहिँ फलो गरे चाहिँ कानुन नै लगाएर इमर्जेन्सी नै लगाएर चाहिँ दण्ड नै लगाउनु पर्छ जस्तो लाग्दैन।
हजुर, तपाईँ सेलिब्रिटी डक्टर हो भन्दा फरक पर्दैन होइन? मैले विभिन्न भिडियोहरू हेर्छु, सबैले हेर्नुहुन्छ, जनतालाई चाहिँ एउटा हुन्छ नि फ्री सजिलैसँग एउटा डक्टरले कस्तो पुरै प्र्याक्टिकल्ली साइडमा चाहिँ पुरै एउटा इक्जाम्पल सहित र आफू बोलिरहेको म देख्छु सरलाई होइन? यो कन्सेप्ट कसरी आयो, सुरु गर्नुभयो?
यो कन्सेप्ट स्टार्टिङको कन्सेप्ट चाहिँ 2015मा हो क्या हो।
हजुर।
यो नेपालबाट आएको एकजना नेपाली, सायद मेक्सिकोबाट हुँदै आएको होला, छिरेको होला, ऊ चाहिँ न्युयोर्क स्टेटमा होला।
हजुर।
उसले चाहिँ आत्महत्या गरेको भन्ने मैले खबर सुनेँ। मैले मेरो वाइफले ड्राइभ गरिरहेको थियो, ड्राइभ गरिरहेको बेलामा सुनेँ।
हजुर।
त्यो सुन्दाखेरि मैले चाहिँ यसो सोचेँ, अमेरिकामा त्यत्तिकै त मर्न, त्यसै मर्नु त नपर्ने, यस्तो छ सुविधाहरू, एकल फोन भरमा हुन्छ है।
हजुर।
मलाई फोन गर्दै भएको नि मैले चाहिँ त्यहाँ नजिकको साइकियाट्रिस्टहरूलाई खोजेर अथवा पिङ गरेर चाहिँ मैले गराउँथेँ। यो त मर्नु पनि केस होइन, यो त सिम्पल मैले के गरिदिएँ भने चाहिँ कसैको ज्यान जोगिन्थ्यो होला भनेर मैले त्यहाँबाट ड्राइभ गरेको थिएँ।
हजुर।
अनि एउटा कारणमा आएको थिएँ अर्को ठुलो अर्को सहरमा जाँदाखेरि घर फर्किने बित्तिकै मैले चाहिँ फेसबुक पेज खोलेर, फेसबुक पेज खोल्न पनि मलाई चाहिँ आइडिया हुन्थ्यो नि, त्यो यसो सिकेर फेसबुक पेज खोलेर त्यहाँबाट सुरु गरेको। अनि मेरो एक्सपर्टिज त साइकियाट्री हो वास्तवमा।
हजुर।
अनि साइकियाट्रीबाट सुरु गरेँ। अनि पहिला धेरै साइकियाट्रीमा सकेँ, तर कुरो के आइदियो भन्दाखेरि विदेशमा बसेको नेपाल, खास गरी मलेसिया, त्यो बेलामा मलेसिया थियो, त्यो बेलामा साउथ कोरिया थिएन, त्यो बेलामा दुबईहरू पनि कतारहरू पनि त्यति थिएन, मलेसिया भन्ने ठुलो थियो त्यो बेला।
हजुर।
अनि मलेसियाबाट धेरै प्रश्नहरू आउँथ्यो, अनि पछि पछि जापानतिरहरू पनि आउँथ्यो। उहाँहरूले चाहिँ मेडिकल कुराहरू सोध्नुभयो। उहाँहरूले चाहिँ सामान्य, अनि फेरि के भयो भन्दाखेरि मैले सामान्य एक दुई लाइनको जवाफ दिएँ भने त उहाँहरू धेरै तनावबाट मुक्त हुने मान्छेहरूले विदेशी भूमिमा आएको छ, सामान्य एउटा जानकारी पनि नभएर हुन्छ तनाव भएर म त मर्छु कि क्या हो, मलाई त हार्ट एट्याक हुन्छ क्या, धेरै कुराहरू, अब केस त केस नजाउँ भनेर प्रश्न आएपछि मैले यति गरिदिएँ भने त कसैलाई त शान्त त हुन्छ नि। अनि कतिले के रिपोर्ट गर्नुहुन्छ भन्दाखेरि म 4-5 दिन भयो नसुतेको, तपाईँले त्यति भनिदिएको भएर म राम्रोसँग सुतेँ भनेर भन्नुहुन्थ्यो कि धेरैले।
हजुर।
उनीहरूलाई मैले त खासै उपचार गर्ने त होइन नि, टाढाबाट सान्त्वना दिने अथवा यो होइन भन्ने अथवा यो फलाना डक्टरकोमा जाने भन्ने मैले त सामान्य डिरेक्सनमा दिने हो हुन्छ नि। तपाईँ कुनै नयाँ ठाउँमा जानुभयो, बाटो हराउनु भयो भने तनाव हुन्छ, तपाईँ यो उकालो लाग्नुहोस् त भनिदियो भने कति धन्यवाद दिनुहुन्छ भनेर त्यस्तै काम गरेँ मैले चाहिँ।
हजुर।
त्यहाँ बसेर तपाईँ यसो गर्नुहोस् त भनिदियो नि, ओहो यत्रो समय बर्बाद भएको थियो, thank you भने। त्यस्तो आउनु थालेपछि हो मैले के गर्नुपर्छ भनेर मैले दिनदिनै मेटेरियलहरू, हप्ताको एउटा मेटेरियल भनेको त तपाईँलाई थाहा छ कति समय लाग्छ यो बनाउन। 1 मिनटको भिडियो त्यो एडिटिङ गर्न मलाई 3 घन्टाको एभरेज समय लाग्छ भनेपछि मैले 10 मिनटको 30 घन्टा लाग्छ
हजुर। एक ओके, एक हप्तासम्म लाग्छ यो एउटा भिडियो तयार पार्नलाई लगभग लगभग
एउटा बनाउन, एक हप्ता लाग्छ। एक मिनटको भिडियो बनाउन मलाई एभरेजमा 3 घन्टा लाग्छ, किनकि त्यो एडिटिङ गर्न पऱ्यो, त्यो एनिमेसनहरू जहाँ पनि वहीँ पाइँदैन होइन, त्यो एनिमेसनहरू खोजेर अर्कै टपिकको भएको एनिमेसन खोजेर डाउनलोड गरेर 0.1 सेकेन्डको तन्काएर 0.3 सेकेन्ड बनाएर होइन, त्यो भिडियोलाई काटसाट गरेर म आफै सिकेको, यसको यो गर्नुपर्छ भनेरै म आफै सिकेर भिडियो एडिटिङ गर्न आउँथेन।
3 घन्टा। हजुर।
त्यो गरेर मेरो समय धेरै गएको छ, जान्छ। अब त्यो चाहिँ म गर्छु पनि, जति समय गए पनि म गर्छु। मैले तपाईँसँग आज समय हुँदाखेरि मैले चाहिँ पेटको अल्सरको बारेमा भिडियो पोस्ट गर्ने भनेर तयारी गरिरहेको छु वास्तवमा अहिले एज we speak.
हजुर।
ओके, यो इमिडिएटली पोस्ट हुन्छ होइन सर? यो कार्य निरन्तर भइरहन्छ नि। अब तपाईँले आफ्नो जीवनकालमा एकदमै यो चाहिँ धेरै ठुलो सेवा पनि हो। तर मैले हेरिरहेको हुन्छु, विश्वले हेरिरहेको छ होइन यो भिडियोलाई पनि, र म तपाईँलाई यही लाइभ मार्फत पनि सलाम गर्न चाहन्छु। तपाईँको यो कार्यमा चाहिँ हाम्रो पनि सहकार्यता रहनेछ र पक्कै पनि तपाईँ जस्तो व्यक्तित्व डाक्टरको नेपाललाई खाँचो छ आजको दिनमा सर।
Thank you. भिडियो म अब आफ्नो समय अनि मैले अर्को कुरा के पनि गरेको छु भन्दाखेरि फिडब्याक लिन्छु।
हजुर।
फिडब्याक लिएर अनि मैले पहिला सुरुमा लाइभ भिडियोहरू गर्थेँ, आफै लाइभमा आएर खरखर्ती भन्थेँ अनि पिक्चरहरू देखाउँथेँ।
हजुर।
त्यसले पनि अझै चाहिँ नबुझ्ने भएर अहिले मैले एनिमेसनसहित मैले एक ठाउँ बोलिरहेको छु, साइडमा सँगसँगै राखेपछि अलि बुझ्ने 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 मानेर मैले त्यसरी चाहिँ यो तेस्रो चरणमा पहिला लेखेर गर्थेँ, त्यसपछि चित्र बनाएर लेखे गरेँ, त्यसपछि चाहिँ लाइभमा आएँ। यो तेस्रो चरणमा चाहिँ म एक साइडमा म यहीँ बस्छु, तपाईँले यो ब्याक स्क्रिन देख्नुभयो होला, मेरो अफिस चाहिँ यही हो।
हजुर।
साइडमा बसेर अनि अर्को साइडमा चाहिँ मेरो ठ्याक्क आधा साइडमा, जस्तै तपाईँहरू मेरो यसरी हुन्छ है भिडियोमा भने एक साइडमा चाहिँ मैले त्यो एनिमेसन राखेर ठ्याक्क मेरो बोली सँगैसँगै सकेसम्म मिलाउने प्रयास गर्छु।
हजुर।
त्यही मिलाउनै समय लाग्ने हो भने मैले मिलाएर गर्छु। त्यसो गर्दाखेरि अलिक धेरैले बुझ्नु भएको र मेरो उद्देश्य के थियो भन्दाखेरि हाम्रो आमा बाउको लेभलको लागि मेरो उद्देश्य थियो है।
ओके।
आमा बाउको ठ्याक्क र पढेकाहरूको, फेरि नपढेकोलाई मैले सक्दिनँ भन्ने थियो अथवा 12 कक्षा पास गरेकोलाई थियो। अनि अहिले चाहिँ उहाँहरूले भन्दा नि 5-6 कक्षा मात्रै पढेकाले बुझ्ने मैले फिडब्याक पाएको छु। म त्यसमा चाहिँ धेरै खुसी छु।
ओके, सामान्य कारणले पनि मान्छेको ज्यान नजाओस्, तपाईँको ठुलो इच्छा यही हो।
कति कुराहरूमा कस्तो हुन्छ भने खास विदेशमा बसेकोलाई के हुन्छ भन्दाखेरि ज्यान नजाओस् त एउटा कुरा भयो होइन, अर्को चाहिँ तनाव धेरै हुन्छ कि तपाईँको काममा जानुपर्ने हुन्छ, 8-10 घन्टा 12 घन्टा 14 घन्टा काम गर्नुपर्ने हुन्छ।
हजुर। अर्को हजुर। हजुर।
एक थरी उसको फ्यामिली अब चाहिँ टाढा छ, कतिलाई ऋण लिएर आएको होला, त्यो तनाव एक छँदैछ। त्यही माथि आफूलाई चाहिँ भित्र पेट पोलेकोदेखि लिएर चाहिँ टाउको फन्नी फिलिङ भएकोदेखिको दुनियाँ कुराहरू हुन्छ नि, म त मर्छु कि क्या हो भनेर एउटा माइन्डले भनिरहेको हुन्छ कि त्यो होइन होला जस्तो नि हुन्छ। अनि फेरि त्यसले गर्दा तनाव हुँदो रहेछ कि धेरैलाई।
हजुर।
पछि मैले थाहा पाएँ अनि त्यो फिडब्याक अनुसार म त टन्न सुत्न सकेँ अथवा चाहिँ म डाक्टरकोमा गएँ अथवा यस्तो फिडब्याक आएपछि उनीहरूलाई धेरै सजिलो भएको महसुस गरेपछि अनि त्यो गरेँ। अनि पछिल्लो चरणमा फेरि नेपालमा भएकोहरूलाई चाहिँ अब नेपालमा त प्रशस्त छ सुविधा। नेपालमा चाहिँ के भयो भन्दाखेरि मैले कुनै टपिकको बारेमा मैले बुझाइदिएँ भने उहाँहरूले चाहिँ हस्पिटल जाँदाखेरि के हुँदो रहेछ भन्दाखेरि मलाई यो भएको भनेर भन्न पनि उनीहरू नआउने के, अनि मलाई कहाँ लक्षण के भनेर नआउने, वा डक्टरले भन्यो भने पनि नेपालमा डाक्टरहरूसँग धेरै समय हुँदैन, उहाँहरूले धेरै हेर्नुपर्छ, उहाँहरूलाई धेरै बुझाएर बस्न पनि भ्याउनुहुन्न।
हजुर। हजुर।
अनि मैले यसरी एउटा टपिकको बारेमा बुझाइदिएँ भने उहाँहरू डक्टरले भनेको उनीहरूलाई बुझ्न पनि सजिलो, डक्टरलाई प्रश्न सोध्न पनि सजिलो। अनि त्यो कन्सेप्ट हुने भएर नेपालको केसमा चाहिँ उपचार भन्दा पनि उहाँलाई एजुकेसनल, उहाँहरूले चाहिँ आफूले बुझ्न र प्रश्न सोध्न सजिलो चाहिँ भएको मैले मानेको छु।
ओके, यो कोरोना भाइरस निर्मूल पार्ने भ्याक्सिन कहिलेसम्म फाइन्ड आउट हुन सक्छ? कति दिन पर्खिनु पर्यो हामीले चाहिँ?
ऊ होइन, अब यति त यस्तै भन्न सकिँदैन, अलिकति यो छोटो बाटो, अलिक सर्टकट बाटो पत्ता लगाएर अहिले चाहिँ 2-3 महिना, 1-2 महिनामा चाहिँ नेपालको वैशाखभित्र भनेको छु मैले अघिल्लो भिडियोमा, त्यो एउटा स्रोतबाटै थाहा पाएर भने मैले, त्यो चाहिँ टेस्टिङको फेजमा आउने हो।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ पब्लिकली संसारभरि पाउनलाई चाहिँ एक सालै लाग्छ, अझै बढी लाग्छ भन्छु, अहिले नेपालसँगै पुग्नु त।
ओके, र डाक्टर कल्याण सुवेदी सर, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, विश्वभरबाट हेर्नुहुने तमाम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मैले प्यानिक नहुनुहोस् तर सतर्क हुनुहोस्।
हजुर। ओके।
अब ह्यान्ड वासिङ, हातमा अनुहारमा नलैजानुहोस्, कफ ध्यान दिनुहोस्, अरूलाई नेपालमा हुनुहुन्छ भने वृद्ध वृद्धालाई नसार्नुहोस्, बाहिर उतै नछुनुहोस्, अब सम्म पब्लिकमा त्यही टाढा पनि नजानुहोस्, जमघट ठुलोमा नजानुहोस्, त्यही नै हो अहिले।
हजुर। हजुर।
अब त्यहाँभन्दा धेरै त अब भनेर पनि अब धेरै आइडियाहरू दिए पनि झन् कन्फ्युजिङ हुन्छ होइन।
ओके।
सिम्पल कुरा तिनवटा चाहिँ नसर्ने कुराहरूमै प्रिभेन्सन कुरा मात्रै मै ध्यान दिए पुग्यो अहिले।
ओके। र दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ अमेरिकाबाट चिर परिचित डाक्टर कल्याण सुवेदी। र आजको यो बहस हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ, र तपाईँले आफ्नो प्रतिक्रिया पनि पठाउनुहोला। हामी अर्को एपिसोडमा चाहिँ पक्कै पनि यही विषयमा आज हामी फलोअप गर्नेछौँ र तपाईँहरूको प्रतिक्रियाको लागि तपाईँहरूले oesnepal@gmail.com र hbtamrakar.oesnepal@gmail.comमा पठाउन नबिर्सिनुहोला। र म एचबी ताम्राकार, त्यसै गरी डाक्टर कल्याण सुवेदी सर, हामी दुईजना बिदा चाहन्छौँ। नमस्कार।
Thank you for inviting me.
Okay.